आमेन, आमेन, आमेन। र जुन कुरा तपाईले रिसिभ गर्नुहुन्छ, जुन कुरालाई तपाईले प्राप्त गर्न चाहनुहुन्छ र तपाई यो कुरामा सहमत हुनुहुन्छ, तब तब तपाईले मैले नभनी पनि तपाईले आमेन भन्न सक्नुहुनेछ। अनि म तपाईलाई के कुरा बताउन चाहन्छु भन्दै गर्दा, जब यो सेवा चाहिँ दोहोरो हुन्छ, तपाईले त्यहाँबाट गर्नुभएको रेस्पोन्सले मलाई सेवा पुगिराखेको हुन्छ अनि मैले यहाँबाट बोल्दै गरेको शब्दहरूले तपाईलाई सेवकाई पुगिराखेको हुन्छ। यो सेवकाई जहिले पनि दोहोरो हुन्छ, यो रेसिप्रोकल हुन्छ, यो लेनदेन हुन्छ यो सेवकाईमा। धेरैपल्ट हामी के गर्छौँ भन्दाखेरि सेवकाईहरू चाहिँ एकोहोरो होला भन्ने हुन्छ, कहिले पनि एकोहोरो हुँदैन। एकोहोरोले कहिले पनि रोटी पाक्दैन, जहिले पनि रोटी चाहिँ दोहोरो हुनुपर्छ। एउटै हातले कहिले पनि ताली बज्दैन, दुईटा हातको मिलन हुनुपर्छ। बस्नुको लागि यसले अर्को हात भेट्नुपर्छ कि यसले गालाई भेट्नुपर्छ, अनि मात्रै यो बज्छ। त्यस्तै तरिकाले सेवकाई पनि ततिखेर आशिषित हुन्छ जब यहाँबाट म बोलिराखेको हुन्छु, तब तपाईँको त्यहाँबाट रेस्पोन्स आउँछ। अनि यहाँबाट बग्ने नदी चाहिँ त्यहाँ बस्ने व्यक्तिहरूको तृष्णामा आधारित हुन्छ। यहाँबाट कस्तो किसिमको नदी बग्छ भन्ने कुरा चाहिँ तपाईँ कतिको तृषित हुनुहुन्छ भन्ने कुरामा आधारित भएको हुन्छ। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ परमेश्वरले अति नै प्रेम गरिएका व्यक्तिहरू हुनुहुन्छ। आमेन, आमेन। तपाईँलाई परमेश्वरले यो ठुलो भिडहरूमा, यो संसारको मिलियन मिलियन्स भिडहरूबाट बोलाउनु भएको छ अनि आजको दिन नियुक्त गर्नुभएको छ। किनभने परमेश्वरले तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ, ताजा बनाउन चाहनुहुन्छ। यो तपाईँको जीवनमा अल्झिने र ठोकिने कुराहरूको कारणहरू छ भने त्यो सबै अल्झिने र ठोकिने कारणहरू परमेश्वरले के गरिदिनुहुन्छ, तपाईँको जीवनबाट हटाइदिन चाहनुहुन्छ। कुनै पनि यस्तो दोरीहरू छ जुन दोरीले तपाईँलाई अगाडि बढ्नबाट रोकिराखेको छ भने त्यो दोरीहरू परमेश्वरले आज अनि भोलिको दिनमा काट्न चाहनुहुन्छ। आमेन। तपाईँलाई कुनै पनि जालले तपाईँलाई जेलेर राखेको छ भने त्यो जालबाट परमेश्वरले तपाईँलाई बाहिर निकाल्न चाहनुहुन्छ। यदि तपाईँ निराश भएर लडिराखेको अवस्थामा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई फेरि पनि उत्साह दिएर जागृत तुल्याउन चाहनुहुनेछ। र विशेष गरेर यो जागृति सभा हो कि यो भजन सङ्ग्रह 85:6 लेखेको अनुसार हामीलाई फेरि पनि पुनर्जागृत गर्नुहोस्। किनभने हाम्रो जीवनमा हामी धेरैपल्ट यात्रा गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवन तलमाथि भइरहेको छ। ओके, हाम्रो एकजना प्रभु दासले छोराले गाउनुभएको गीत मलाई साह्रो मनपर्छ, म सँगसँगै हिँड्नुहोस् हे परमेश्वरको आत्मा भन्ने कुरा। अनि उहाँले गाउँदै गर्दाखेरि उहाँ यसरी गाउनुहुन्छ, रोकी जाने रफ्तार छ मेरो, दौडाइराख्नुहोस् आत्मा। अघि मसँग अलिकति छोटो, म छोटो तपाईँहरूको बिचमा गाउने कोसिस गर्नेछु, यो चाहिँ सन्देशको रूपमा। अघि यो यताउता हुन्छ, तर त्यसले तपाईँले स्वरको हिसाबमा होइन, तपाईँले सन्देशको हिसाबमा सुन्नुपर्ने हुन्छ। ओके, यो चाहिँ हामीले तपाईँलाई थाहा छ म सँगसँगै हिँड्नुहोस् भन्ने गीत तपाईँलाई थाहा छ? एकजनालाई तपाईँलाई थाहा रहेछ, उहाँलाई एकदम थाहा रहेछ, त्यस पछाडि तपाईँहरू अरू सबैले उहाँबाट सिक्नु होला। ओके, एकजना वक्ता आएछ अनि वक्ताले भनेछ, के आज म तपाईँहरूको बिचमा के बोल्न लागिराखेको छु तपाईँलाई थाहा छ भनेछ। कसै अब के बोल्छ बोल्छ के थाहा? थाहा छैन भनेछ। अनि वक्ताको भने तपाईँलाई केही थाहा रहेनछ, म अब बोल्दिनँ भनेर निस्केछ। बिचरा प्रिपेयर गरेको रहेछ। अनि भोलिपल्ट फेरि वक्ता आएर भनेछ, तपाईँहरूको बिचमा म के बोल्न लागिरहेको तपाईँलाई थाहा छ भनेछ। थाहा छ भनेछ। ए तपाईँहरूलाई थाहा छ, म बोल्दिनँ भनेर फेरि पनि निस्केर गएछ। अनि फेरि पर्सिपल्ट आएर भनेछ, तपाईँहरूको बिचमा म के बोल्न लागिरहेको छु तपाईँलाई थाहा छ भनेर भन्दै गर्दाखेरि बिचरा कङ्ग्रिगेसन विभाजित भएछ। एकापट्टिकोले थाहा छ भनेछ, अर्कोपट्टिले थाहा छैन भनेछ। अनि वक्ताले भनेछ, थाहा हुनेले थाहा नहुनेलाई सिकाइदिनु होला भनेर फेरि पनि निस्केर गएछ। ओके, यो गीत म त्यसो गर्दिनँ, अलिकति टुप्पै भए पनि म गाउनेछु। एकदमै महत्त्वपूर्ण कुरा छ। हाम्रो जीवन यस्तो किसिमको छ, हाम्रो जीवन त्यो किसिमको भएको कारणले गर्दा हामीलाई बेला बेला जागृति चाहिराखेको हुन्छ। ओके, म सँगसँगै हिँड्नुहोस् हे परमेश्वरको आत्मा, जीवनको बाटो छ साँघुरो, डोर्याउनुहोस् मलाई आत्मा। वचनको गहिराइमा भेटिन्छ येशू, अझै डुबाउनुहोस् आत्मा। रोकी जाने रफ्तार छ मेरो दौडाइराख्नु हो साथमा। अब यो दायाँ बायाँ के भयो मलाई थाहा छैन, मलाई यही मात्रै भन्नु थियो, त्यो भएकोले गर्दा मैले टुप्पो भने हो कि मलाई यो कुरा चाहिँ तपाईँको बिचमा भन्नु थियो र मैले अलिकति टुप्पो भने। र मैले यहाँ तपाईँलाई भन्दै गर्दाखेरि के भन्नु खोजेको भन्दै गर्दाखेरि चाहिँ कतिपल्ट हाम्रो रफ्तारहरू रोकिन्छ धेरैपल्ट, अगुवाको होस्, विश्वासीको होस्, जवानको होस्, वृद्धको होस्, बालकको होस्, आमा दिदी बहिनीको होस्, हाम्रो जीवन एकै नासको हुँदैन। तपाईँले हेर्नुभयो भने एलियाको जीवनलाई पनि देख्नुहुन्छ, यस्तो डरलाग्दो उसले सेवकाई गर्नुभयो उहाँले, अनि यति डरलाग्दो त्यहाँनिर आगो खसाएर तल गएर फेरि अन्तिममा मलाई मार्नुहोस् भन्ने ठाउँमा ऊ पुगेको छ। भन्नुको मतलब चाहिँ अम्लिसोको झ्याङमा सुतेर मलाई मार्नुहोस् भन्ने ठाउँमा पनि ऊ पुगेको तपाईँले देख्नुहुन्छ बाइबलमा, हो कि लपसार परेर सुतेको अवस्था तपाईँले देख्नुहुन्छ। भन्नुको मतलब हाम्रो जीवनको यात्राहरू कोही बेला तलमाथि हुन्छ। म हुँ भन्ने मान्छेको पनि आफ्नो जीवनमा तलमाथि हुन्छ। स्वस्थ हुँ भन्ने मान्छे पनि कोही कोहीपल्ट बिमारी भएको जस्तै हो हाम्रो आत्मिक अवस्थाहरू। त्यसले गर्दाखेरि हामी जागृत हुनु जरुरी छ। अब यहाँनिर विभिन्न तरिकाले हामी निराश भएका हौँ, विभिन्न तरिकाले विभिन्न तरिकाको मान्छेलाई जागृति चाहिएको हुन्छ। अनि म सबैभन्दा पहिलो कुरा चाहिँ कस्तो किसिमको व्यक्तिलाई जागृति चाहिएको छ भन्ने विषयमा तपाईँलाई केही कुरा बताउन चाहिराखेको कुरा चाहिँ के हो भने, सबैभन्दा पहिलो कुरा जागृति चाहिने व्यक्तिहरूको क्याटेगोरी चाहिँ यस्तो हो कि सबैभन्दा पहिलो खालको क्याटेगोरीको व्यक्तिहरू चाहिँ तिनीहरू हुन् जो व्यक्तिहरू चाहिँ डिस्करेज छन्। Those who are discouraged, जो व्यक्तिहरू निरुत्साहित भएकाहरू छन् उनीहरूलाई जागृतिको खाँचो परेको हुन्छ। म तपाईँलाई यति बेला इजिकेलको पत्रमा, इजिकेलको किताबमा लान चाहन्छु। ओके, इजिकेलको किताबमा, इजिकेल को किताबमा हामी जाँदै गर्दाखेरि इजिकेल 37 अध्यायमा हामी गयौँ भनेदेखि, इजिकेल 37 अध्यायमा गयौँ भनेदेखि चाहिँ म तपाईँलाई 37:11 पढ्न चाहन्छु। तपाईँहरूको बिचमा यसरी लेखिएको छ, 37:11, उहाँले मलाई भन्नुभयो, हे मानिस, यी हाडहरू जम्मै इजरायलीहरू हुन्। तिनीहरू भन्छन् हाम्रा हड्डीहरू सुकिसकेका छन्, हाम्रो जवानी टुङ्गियो, हामी सम्पूर्ण रीतिले नाश भयौँ। सुन्नुहोस्, एउटा घटना छ। इजिकियललाई परमेश्वरले एउटा दर्शन देखाउनु भयो अनि त्यो दर्शनमा इजिकियललाई परमेश्वरले उडाएर लानुभयो अनि हाडै हाड भएको ठाउँमा परमेश्वरले लानुभयो। अनि त्यो हाडै हाड भएको ठाउँमा परमेश्वरले लाँदै गर्नुहुँदाखेरि चाहिँ उहाँले त्यो सबै कुराहरू, अहिले म तपाईँलाई त्यसको कथा तपाईँलाई म बादमा बताउँदै जान्छु। अनि त्यो सबै कुराहरू प्रभुले एक पछाडि अर्को भनिसक्नु भएपछि त्यहाँनिर अगमबानी बोल्नु लगाउनु भएको छ। अनि अगमबानी बोल्दै गर्दै गर्दाखेरि चाहिँ अन्तिममा त्यो हाडहरूबाट चाहिँ एउटा ठुलो फौज बनिएको छ। अनि त्यो फौज बनिसके पछाडि परमेश्वरले इजिकियललाई भन्नुहुन्छ, यो सबै यो हाडै हाड भएको यो हाडको एउटा उपत्यका चाहिँ, हाडै हाड भएको उपत्यका चाहिँ इजरायल जाति हो, जसले चाहिँ सुन्नुहोस्, उहाँले भन्नुभयो, यी मानिस, यी हाडहरू जम्मै इजरायली नै हुन्। तिनीहरू भन्छन् हाम्रो हड्डीहरू सुकिसकेका छन्, औ हाम्रो जीवन टुङ्गियो, हामी सम्पूर्ण रीतिले नाश भयौँ। अनि यो इजरायलीहरू एकदमै निराश र हताश भएको बेलामा, एकदमै बेसी डिस्करेज भएको बेलामा परमेश्वरले इजरायली जातिलाई जागृत गराउन चाहनुभयो। परमेश्वरले इजरायल जातिलाई जागृत गराउन चाहनुभयो भने कतिपल्ट हामीलाई यस्तो लाग्छ, यो निराश हुने काम चाहिँ अलिकति बल सकिँदै गएपछि, वृद्ध हुँदै गएपछि, विभिन्न परिस्थितिहरूमा च्यापेपछि मात्रै हामी हाम्रो जीवनमा एक किसिमको निराशपनहरू आउँछ जस्तो लाग्छ हामीलाई। तर प्रियहरू, त्यो होइन। वास्तवमा निराशपन चाहिँ प्रियहरू धेरैपल्ट जवानपनमा पनि आउँछ। अनि तपाईँले हेर्नुभयो भने यशैयाको किताबमा तपाईँले यशैया 40:30 र 31 हेर्नुभयो भने चाहिँ के देख्नुहुन्छ भन्दाखेरि म तपाईँको अगाडि त्यो कुरा पनि पढ्न चाहन्छु। यशैया 40:30 र 31 हामी यसरी लेखेको हामी पाउँछौँ, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर ढल्नेछन्, तर परमप्रभुको बाटो हेर्नेहरू नवीन सामर्थ्य पाउनेछन्। तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँडेर जान्छन् तर क्लान्त हुने छैनन्। सुन्नुहोस् है, जवानहरू पनि थाक्छन्, जवानहरू पनि दुर्बल हुन्छन् अनि जवानहरू थाकेर ढल्छन्। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि शारीरिक रूपले अथवा बलमा भन्दै गर्दा, बलको पनि एउटा कुरा होला, तर बलमा हामी तन्दुरुस्ती भए तापनि तपाईँ र म हाम्रो भित्र मनोबल थाक्यो भने, हामीभित्र भएको एकदमै बल थाक्यो भने हामी के हुन्छौँ? एकदमै ढल्छौँ। अनि आज तपाईँले हेर्नुभयो भने, जवानहरूलाई तपाईँले हेर्नुभयो भने, अनि मानिसहरू सुसाइड गर्ने एउटा रेटलाई तपाईँले हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दाखेरि 90 वर्षको, 91 वर्षको, 95 वर्षको मान्छेहरू चाहिँ बाँच्नुको लागि आइसियुमा कुद्दै गरेको हुन्छ, जवानहरू चाहिँ डोरी बोकेर जङ्गल कुद्दै गरेको हुन्छ। सुन्नुहोस् है, पहिला पहिला हामी जवान हुँदाखेरि साथीहरूले एउटा एउटा भनाइ नै बनाएको थियो, जिन्दगी बोर छ, खाना पाए मर्छ भनिरहन्थ्यो।
कलेज पढ्दाखेरि सुन्नुहोस् है, जिन्दगी मर्छ, खानु नपाए मर्छ भनिरहने। अनि मैले उहाँहरूलाई भने धेर खाए पनि छेर्छ, खान नपाए त मर्छ, धेर खाए पनि छेर्छ। अनि उहाँहरूले के भन्थ्यो, त्यसलाई जित्नुको लागि ए हेरेर मर्नुभन्दा छेरेरै मरेको राम्रो भन्छ। फेरि सुन्नुहोस् है, धेरैपल्ट के हो भन्दै गर्दाखेरि नेगेटिभ एस्पेक्टबाट हामी धेरै कुरालाई हेरिराखेका हुन्छौँ। अनि एकजना साथी थियो, जहिले पनि उसले 2 रुपियाँको जिन्दगी, 2 रुपियाँको जिन्दगी भनिरहने, जिन्दगी खालि 2 रुपियाँको अरे। अनि मैले भने तिमीले कसरी 2 रुपियाँको जिन्दगी भन्यौ? तिमीले एउटा किडनी बेच्दा कम्ती हुन्छ तिम्रो पैसा, एउटै किडनी बेच्दा पनि तिमीले कम्ती पैसा पाउँदैनौ, कसरी तिम्रो 2 रुपियाँको जिन्दगी भयो? आँखा बेच्यो भने अर्को कुरा छ, अघि तिम्रो एउटा दाँतलाई त तिमीले नयाँ ओरिजिनल दाँत लाउनु भने कति लाख पर्छ, कसरी चाहिँ तिम्रो जिन्दगी 2 रुपियाँको भयो भनेको त 2 रुपियाँको मुसाको दबाईले खतम बनाइहाल्छ अरे जिन्दगी। त्यसले गर्दाखेरि चाहिँ 2 रुपियाँको जिन्दगी भएको भन्छ। सुन्नुहोस् है, इभन जिन्दगीलाई डिफाइन गर्ने कुरा पनि नेगेटिभपट्टिबाट। अनि यसो हुँदै गर्दा के हुन्छ भन्दाखेरि धेरैपल्ट जवानहरू दुर्बल हुन्छन्, थाक्छन् र लड्छन्। तपाईँले हेर्नुहोस् त, सुसाइडको रेट भएको मान्छेहरू चाहिँ को को छ भन्दाखेरि प्रायः जसो जवानहरू छ। किन भन्दाखेरि चाहिँ ऊ भित्रभित्रै थाकेको हुन्छ, भित्रभित्रै गलेको हुन्छ, ऊ डिस्करेज हुन्छ। अब डिस्करेज परेको अवस्थामा, निराश भएको अवस्थामा कसरी हामी जागृत हुने, कसरी हामी निराश अवस्थाको व्यक्तिलाई परमेश्वरले कसरी जागृत गर्नुहुन्छ भन्दै गर्दा हामीले यहाँ एजिकल 37बाट हामीले हेऱ्यौँ भने त्यसको विषयमा हामीले राम्ररी बुझ्न सक्छौँ। अनि यहाँनिर म तपाईँलाई अगाडि बढाउन चाहन्छु, त्यो चाहिँ त्यो निराश भएको व्यक्तिहरूलाई जागृत बनाउने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ वर्ड अफ प्रोफेसी, अगमबानीको शब्द, वर्ड अफ प्रोफेसी, अगमबानीको शब्द। तपाईँले यहाँनिर हेर्नुभयो भने म तपाईँको अगाडि पढ्दै जान्छु, केही खण्डहरू तपाईँको अगाडि म पढ्नेछु। तपाईँले 12 र 14मा हेर्नुभयो भने यो कुरा तपाईँले देख्नुहुन्छ। 12 र 14मा तपाईँले देख्नुभयो भने 12 देखि 14मा यसरी हामी देख्छौँ। यसकारण अगमबानी गरेर तिनीहरूलाई भन्, परमेश्वरको यो बाणी छ, हे मेरो प्रजा, म तिमीहरूलाई चिहानहरूबाट खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु र तिमीहरूलाई इजरायलको देशमा फेरि बसाल्नेछु। हे मेरो प्रजा, जब तिमीहरूका चिहानहरू खोलेर तिमीहरूलाई तीबाट निस्केर बाहिर ल्याउँछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तब म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ र तिमीहरूलाई तिमीहरूकै भूमिमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो बोलेको हुँ र यो निश्चय नै यो गर्ने नै छु, परमप्रभु यही भन्नुहुन्छ। यहाँनिर अगमबानी बोलेर इजरायली जातिहरूलाई परमेश्वरले यतिखेर सान्त्वना ल्याउनु भएको कुरा हामी यहाँनिर देख्छौँ। यदि तपाईँ निराश हुनुहुन्छ, यदि तपाईँ डिस्करेज हुनुहुन्छ, तपाईँ जीवनमा हार्नु भएको छ। एउटा गीत छ नि, एउटा प्रायः जसो गीतहरू, सेकुलर गीतहरू तपाईँले कतिको सुन्नुहुन्छ। म चाहिँ यात्रा गर्दै गर्दाखेरि आफ्नो गाडी नभएको कारणले गर्दाखेरि अर्काको गाडीमा चढ्नु परेको कारणले गर्दाखेरि दुनियाँभरिको गीत मैले सुन्नुपर्ने हुन्छ। अनि त्यो गीतहरूमा कुनै कुनै गीतको टुप्पो टुप्पो मलाई आउँछ, कुनै गीतहरू हुन्छ हारे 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 म त हारे भन्ने गीतहरू तपाईँले सुन्नुभएको होला। हारेको गीतहरू छ, हो कि चोट लागेको गीतहरू छ, हैन? यो सबै निराश भएर गाएको गीतहरू हो। के भन्छ, आजै र राति के देखे सपना मै मरि गएको भन्ने गीतहरू छ नि, तपाईँले सुन्नुहुन्छ नि, होइन? त्यो सबै निराशको गीतहरू हो। अनि त्यो निराशको गीत गाएर हाम्रो जवानहरू कतिजना एकदमै उ भइराखेको हुन्छ। अनि अहिले आजभोलि अलिक मोडर्न भएर निराशको गीतहरू आउँछ, तिमीले बाटो मोड्यौ अरे भन्ने गीतहरू। सुन्नुहोस् है, यो सबै निराशावादी गीतहरू हो, हैन? तिमीले बाटो मोड्यौ अरे, कुनी के तोड्यौ अरे, कुनी के गर्यौ अरे, बार भत्कायौ अरे, घर भत्कायौ अरे, यस्तो खालको गीतहरू सुनेर रमाइलो। प्रभु गीत सुन्दैन उनीहरूलाई, त्यो गीत सुन्नु मजा। मोबाइल पनि त्यही गीतले भरेको हो, त्यही उसले भरेको हुन्छ। अनि चर्चमा आयो, अनेक उत्साह दियो खोज्यो, कक्रक्क परेर बसेको हुन्छ। किन भन्दा उनीहरूले सुनेको छ निराशाको कुराहरू। सुन्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। त्यसले गर्दा तपाईँ र म जागृत हुनुपर्छ भने कस्तो किसिमको प्रोफेसी। अब प्रोफेसी भनेको चाहिँ नि परमेश्वरको आत्माले यो भन्नुहुन्छ भनेर पुरै प्रोफेसी गर्नै पर्छ भन्ने होइन। प्रोफेसी भनेको चाहिँ प्राइमरीली परमेश्वरको वचनबाट आउँछ। अनि अर्को शब्दमा भन्यो भने परमेश्वरको वचन आफै सबै अगमबानीको किताब हो। आमेन भन्नुहोस् न, आमेन। मसँग भन्छ, जब जब मसँग परमेश्वर यो वचनबाट बोल्नुहुन्छ तब तब म परमेश्वरबाटको अगमबानी प्राप्त गर्छु, प्राप्त गर्छु। किनभने अगमबानी भनेको परमेश्वरको वचन खाने, परमेश्वरको वचन निकाल्ने हो। आमेन।
तपाईँले यर्मियालाई हेर्नुहुन्छ, यर्मियालाई चाहिँ परमेश्वरले त्यो परमेश्वरको वचनको पत्र खानु लगाएको छ अनि त्यही कुरा निकाल्नु लगाएको। त्यसले गर्दाखेरि प्राइमेरीली अगमबानी भनेको चाहिँ परमेश्वरको वचन भक्कु खाने हो अनि त्यो खाएको वचन बाहिर निकाल्ने हो। आमेन। बोकेको वचन होइन। धेरैजनाले चाहिँ परमेश्वरको वचन यहाँ बोकेको हुन्छ। सुन्नुहोस् है, हामी यहाँ बोक्छौँ, यहाँ बोकेको यसलाई चाहिँ बोकेको वचन भन्छ, खाएको वचन भन्दैन। खाएको वचन भनेको चाहिँ यहाँको वचन हो। आमेन। सुन्नुहोस् है, मसँग भन्नुहोस् है, यहाँको वचन बोकेको वचन हो, यो बोक्नै पर्छ। तर यहाँको वचन यहाँ पुगेपछि मात्रै खाएको हुन्छ। जब हामी वचन खान्छौँ त्यो अगमबानी हो, हामी त्यसलाई निकाल्न सक्छौँ। आमेन। सुन्नुहोस्, अब यहाँनिर कस्तो किसिमको अगमबानीले चाहिँ तपाईँको निराशपनबाट तपाईँलाई बाहिर निकाल्छ भन्दै गर्दा सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा चाहिँ prophecy according to the word अथवा फुल अफ वर्ड भनेर चाहिँ लेखेको छु। त्यो अगमबानी जो चाहिँ वचन आधारमा छ र वचनले भरिएको अगमबानीले चाहिँ तपाईँ र मलाई के गर्नु सक्छ भन्नुहोस् त? उत्साह, फेरि निराशापनबाट हामीलाई जागृत गराउन सक्छ। तपाईँले यहाँनिर 4 पदमा 37 को 4 पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ, उहाँले मलाई भन्नुभयो यी हाडहरूलाई अगमबानी गरेर भन्, ए सुकेका हाड हो, परमप्रभुको वचन सुन। आमेन। ए सुकेका हाड हो भन्नुहोस् न, परमप्रभुको वचन सुन। सुकेको हाड भनेको को हो भन्नुहोस् त? निराश भएर अघि नाचौँ भन्दा पनि ननाच्नेहरू हो। पिलिक पिलिक आँखा मात्रै, आँखा बङ्गडा 10 भा आँखा छ ठुल्ठुलो मन कहाँ भनेको जस्तो मान्छेहरू हो। निराश भएर तिमीले बाटो मोड्यौ अरे भन्नेहरू सबै सुकेको हाड हो। हारे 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 भन्नेहरू सबै सुकेको हाड हो। सुन्नुहोस् है, त्यो सुकेको हाडहरूलाई सुन्नुहोस् है, सुकेको हाडको त्यसको रेमेडी के रहेछ भन्नुहोस् त? परमेश्वरको वचन सुन्नु। के रहेछ? परमेश्वरको वचन सुन्नु। भन्नुहोस्, मसँग भन्नुहोस् त, परमेश्वरको वचन सुन्नु मेरो जिन्दगीको आशा हो। आजसम्म गिङ्ग्रिङ्गै परेको चाहिँ वचन नसुनेर रहेछ। त्यसै कारणले गर्दा अब म गिङ्ग्रिङ्गैको अवस्थाबाट बाहिर निस्किनको लागि परमेश्वरको वचन सुन्नुपर्ने रहेछ। आमेन। अनि मसँग भन्नुहोस् ल, जब परमेश्वर बोल्नुहुन्छ सुकेको हाडले पनि सुन्छ। जब म बोल्छु मान्छेले पनि सुन्नु मुस्किल हुन्छ। सुन्नुहोस्, अब तपाईँ र मेरो जीवनबाट परमेश्वर जब बोल्नु सुरु गर्नुहुन्छ सुकेको हाडले पनि सुन्नु सुरु गर्छ। आमेन, आमेन। यहाँनिर के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ यसरी भन्दैछ, उहाँले मलाई भन्नुभयो यी वचनहरूलाई, यी हाडहरूलाई अगमबानी गरेर भन्, ए सुकेको हाड हो, परमप्रभुको वचन सुन। अनि परमेश्वरले चाहिँ जहिले पनि जिउँदो मान्छेहरूलाई मात्रै अगमबानी बोल्नु तपाईँ र मलाई लगाउँदैन, परमेश्वरले चाहिँ सुकेको हाडहरूलाई पनि अगमबानी बोल्नु लगाउँछ। अनि जब तपाईँले नि बाहिर गएर येशूको विषयमा प्रचार गर्नुहुन्छ नि, तपाईँको मुखबाट निस्केको बाणीहरू चाहिँ त्यो अगमबानी हो। आमेन। अगमबानी भनेको पछाडि हुने कुरा अगाडि भन्नु। अनि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, त्यो के बाणी हो? अगमबानी हो। येशूले तपाईँलाई इनाम दिँदै हुनुहुन्छ, त्यो के बाणी हो? अगमबानी हो। कसले बोल्नु सक्छ येशू आउँदै हुनुहुन्छ भन्ने कुरा? तपाईँले बोल्नु सक्नुहुन्छ? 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 कन्फिडेन्ट छैन? एकजना व्यक्तिले भनेछ, सन्डे स्कुलमा सट्टै पास्टर बाबु बस्नुभएछ। पास्टर बाबु अलिकति एकदमै स्ट्रिक्ट खालको, हाम्रो रेभरेन्ड बाजा चाहिँ हुनुहुँदो रहेछ, अलिक स्ट्रिक्ट टाइपको। सट्टै पसेर चाहिँ गएर नानीहरूलाई सोध्नुभएछ, गोलियतलाई कसले मार्यो भनेर सोध्नुभएछ। पास्टर बाबु मैले त मारिनँ भनेर एउटाले, अर्कोलाई सोध्छ। अनि त्यस पछाडि त्यहाँ अब बिचरा त्यो सन्डे स्कुल पढाउने गुरुआमालाई कस्तो रड्डी भयो होइन, उसको पालि रिसले आँखा फुकालेर हेरेछ क्या, एउटालाई आँखा फुकालेर, खुब ट्यालेन्टलाई आँखा फुकालेर हेरेको। अनि उसले के भनेछ, म्याडम शङ्का नगर्नुहोस् त भनेर क्या, मैले कहाँ मार्छ, मैले कहाँ मार्छ, शङ्का नगर्नुहोस् त भनेर। त्यस्तै तरिकाले सुन्नुहोस् है, यहाँ त त्यस्तै भयो, गोलियतलाई कसले मार्यो भन्दाखेरि पनि मैले त मारिनँ भनेको जस्तो अवस्था म देख्दैछु। तपाईँहरू बोल्नु सक्नुहुन्छ ल, यो जवान सेवामा छु, मलाई भन्नु, मसँग भन्नुहोस् त, म जवान सेवामा छु, यो बोल्ने मान्छे पनि साह्रो बुढो त रहेनछ, म बोल्न सक्छु। आमेन, आमेन। सुन्नुहोस् है, म यो जवान सेवामा उहाँहरूले बोलाउनु भएको नि, यो त्यति साह्रो बुढो छैन भनेर बोलाउनु भएको, नत्र भने त पास्टरहरूको सेवामा बोलाउनुहुन्थ्यो उहाँहरूले। तपाईँले बोल्नु सक्नुहुन्छ। आमेन भन्नुहोस् न, आमेन। सुन्नु, एकदमै महत्त्वपूर्ण कुरा छ है प्रियहरू। बोल्नेको के बिक्छ अरे? पिठो बिक्छ। नबोल्नेको चामल पनि बिक्दैन। अब अहिलेको जमानामा चाहिँ बोल्नेको बिक्दैन अरे पिठो, प्रभावशाली बोल्नेको मात्रै पिठो बिक्छ। बोल्नु जो पाए त्यही बोल्छ। तपाईँ त बोल्नै नहुँदो रहेछ, अब कहिले प्रभावशाली बोल्ने? बोल्नु होला। मसँग भन्नुहोस् त, म अबदेखि उसो बोल्छु, किनभने म ढुङ्गाको होइन, म रुखको होइन, म परमेश्वरको स्वरूपको मानिस हो। आमेन, आमेन। सुन्नुहोस् है, अब यहाँनिर सबैभन्दा पहिलो कुरा चाहिँ प्रियहरू, तपाईँ र मेरो जीवनमा नि जब यो वचनले कसरी तपाईँ र मलाई जागृत दिन्छ भने नि, वचनले कसरी हामीलाई जागृत दिन्छ भन्दाखेरि चाहिँ तपाईँले सामान्य तपाईँले पढेको वचनले जागृत गराउँछ भनेको होइन। कि त तपाईँले प्रकाशमा बोलिएको वचन सुन्नुपर्छ, कि चाहिँ तपाईँले वचन यति धेरै मनन गर्नुपर्छ, त्यो मनन गर्दा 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 त्यहाँबाट परमेश्वर तपाईँसँग बोल्नु सुरुवात गर्नुहुन्छ। आमेन। जब तपाईँले परमेश्वरको वचन पढ्दै गर्दाखेरि, मनन गर्दै गर्दाखेरि परमेश्वर तपाईँको जीवनमा बोल्नु सुरु गर्नुहुन्छ नि, तपाईँ आफै आफ जागृत हुनु सुरु गर्नुहुन्छ। आमेन। कि त तपाईँ परमेश्वरको वचन, परमेश्वरको दासहरूले बोल्दै गरेको वचनलाई उत्साहको साथमा, ध्यानको साथमा मात्रै नभएर उत्साहको साथमा तपाईँले सुन्नुहुन्छ, तपाईँको नसा नसा र हड्डी हड्डीमा के पस्छ भन्नुहोस् त? शक्ति र जीवन पस्छ। आमेन। किनभने प्रभुले भन्नुभयो, मैले बोलेको वचन आत्मा र जीवन हो भन्छ। अनि जब जब परमेश्वरको वचन बोलिन्छ, त्यो बोलिएको वचन चाहिँ आत्मा हो, त्यो बोलिएको वचन चाहिँ जीवन हो। आमेन। सुन्नुहोस् है, लेखिएको वचन होइन, बोलिएको वचन, रेमा वचन, प्रकाशको वचन, जसले तपाईँ र मलाई के दिन्छ भन्नुहोस् त? उत्साह दिन्छ। जसले तपाईँ र मलाई के दिन्छ? बल दिन्छ, तागत दिन्छ। अनि यो ज्ञान मात्र छ नि, यो ज्ञान मात्र, परमेश्वरको वचनको ज्ञान मात्रै छ नि, यो चाहिँ काँचो चामल जस्तै हो, बोराको चामल जस्तै। मसँग भन्नुहोस् ल, मैले पढेर अध्ययन गरेर यहाँ थुपारेको वचन काँचो चामल हो, त्यो चाहिन्छ भन्नुहोस् न, त्यो चाहिन्छ। तर जसै म त्यसलाई मनन गर्नु सुरु गर्छु, मनन गर्नु सुरु गर्छु, त्यसलाई पकाउनु सुरु गर्छु, जब त्यो पाक्छ, मुखमा स्वाद आउँछ, भित्र पस्छ, त्यसले जीवन दिन्छ, त्यो भोजन हुन्छ, भोजनले चाहिँ बल दिन्छ। काँचो चामल खायो भने चाहिँ चुर्ना पर्छ। सुन्नुहोस् है, सबैभन्दा लामो यात्रा, मसीह जीवनको सबैभन्दा लामो यात्रा चाहिँ यहाँदेखि यहाँसम्म पुग्नु। कहाँदेखि कहाँसम्म भन्नुहोस् त? यहाँदेखि यहाँसम्म। यहाँको कुरा यहाँ पुर्याउनुको लागि चाहिँ के चाहिन्छ भन्नुहोस् त? मनन चाहिन्छ। के चाहिन्छ अरे? मनन चाहिन्छ। परमेश्वरको वचन चाहिँ के हो भन्नुहोस् त? भोजन हो। परमेश्वरको वचन के हो? भोजन हो। जसरी तपाईँले शरीरको भोजन खानुहुन्छ अनि त्यो भित्र परेर जे कुरा पच्छ त्यो शरीरसँग के हुन्छ? एक हुन्छ। जब शरीरसँग एक हुन्छ, तपाईँको गाला पटिलै हुन्छ, तपाईँ सानो हुनुहुन्छ भने बढ्नुहुन्छ, तपाईँले शरीरमा बल पाउनुहुन्छ। तर जे कुरा तपाईँको शरीरसँग एक हुँदैन, त्यो बिहानै नित्यकर्म हुँदाखेरि जाइहाल्छ। आमेन, आमेन। जे जे कुरा तपाईँले फ्याँक्नुहुन्छ नि विभिन्न नित्यकर्मद्वारा, त्यो चाहिँ शरीरसँग एक नभएको कुरा हो। अनि परमेश्वरको वचन पनि जुन जुन कुराहरू तपाईँले मननद्वारा तपाईँको आत्मासँग एक बनाउन सक्नुहुन्न, त्यो सबै कुरा तपाईँको जीवनबाट निस्केर जान्छ। अनि निस्केर गएको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि नि प्रियहरू, त्यो चाहिँ तपाईँले त्यो वचनलाई क्लेम गर्नुहुन्छ, तर त्यो वचन अनुसार तपाईँको जीवनमा कहिले पनि हुँदैन, किनभने त्यहाँनिर परमेश्वरको वचनको जीवन रहेको हुँदैन। तर जब तपाईँ र मैले चाहिँ नि त्यो परमेश्वरको वचनलाई मनन गर्छौँ, परमेश्वरको वचन मनन गरिसकेपछि चाहिँ त्यो आत्मामा गएर आत्मासँग एक हुन्छ। आमेन भन्नुहोस् न, आमेन। जब आत्मासँग एक त्यो परमेश्वरको वचन एक हुन्छ, त्यो वचन अनुसारको आत्माले क्यारेक्टर उत्पादन गर्दै जान्छ, अनि त्यही वचनको क्वालिटीको जीवन त्यसले बाहिर निकाल्न सुरु गर्छ। आमेन भन्नुहोस् न, आमेन। सुन्नुहोस् है, त्यो कारणले गर्दाखेरि धन्य त्यो मानिस जो दुष्टको युक्तिमा चल्दैन, न पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ।
तर दिनरात परमप्रभुको व्यवस्थामा त्यसले मनन गर्छ। त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, त्यसले आफ्नो ऋतुमा फल फलाउँछ र त्यसको पात कहिले पनि ओइलाउँदैन, त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ भनेको छ। किन त्यो लेखियो भन्दै गर्दाखेरि चाहिँ नि प्रियहरू, जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ तब हाम्रो परमेश्वरको वचन चाहिँ यहाँबाट दिमागबाट चाहिँ झरेर कहाँ जान्छ भन्नुहोस् त? हाम्रो स्पिरिटमा, आत्मामा जान्छ। जब आत्मामा जान्छ त्यो एक हुन्छ, अनि आत्मामा गएर एक भइसकेपछि विशेष गरेर मूलत तिनवटा कुरा हाम्रो आत्मामा त्यसले उत्पादन गर्छ। त्यो तिनवटा कुरा के हो भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ ज्योति। त्यसले ज्योति उत्पादन गर्छ। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र बाटोको निम्ति उज्यालो हो भन्छ भजनसङ्ग्रह 119:105 मा। आमेन। मेरो बाटोको निम्ति के हो अरे? उज्यालो हो, ज्योति हो। अनि entrance of your word brings light भनेको छ। तपाईँको वचनको प्रवेशले मेरो जीवनमा ज्योति ल्याउँछ भन्छ। भन्नुभयो ज्योति तपाईँ र मेरो जीवनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, सबैभन्दा महत्त्वपूर्ण हो। त्यसले गर्दा परमेश्वरले सृष्टि गर्दै गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ let there be light भन्नुभयो। त्यहाँनिर ज्योति हुन्। यो सूर्य र चन्द्रमा बनाउनुभन्दा पनि अगाडि, ताराहरू बनाउनुभन्दा पनि अगाडि परमेश्वरले ज्योति सृष्टि गर्नुभएको थियो। जुन ज्योतिलाई चाहिँ तपाईँको जीवनमा, मेरो जीवनमा सबैभन्दा पहिलो मेरो जीवनमा चाहिन्छ। अनि जब तपाईँ र मेरो जीवनमा सुसमाचार आयो, त्यो सुसमाचारको ज्योति हाम्रो स्पिरिटमा पसेको कारणले गर्दा तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गरेको हो। नत्र भने दिमागले सुन्ने त संसारमा थुप्रो छ। अब जसै प्रियहरू त्यो भित्र पसेको कारणले गर्दा हामी यो ठाउँमा छौँ यो बिहानी, यो दिनमा। आमेन। अब जसै तपाईँ र मेरो जीवनमा नि जति बेसी परमेश्वरको वचन हाम्रो आत्मामा डाउनलोड हुँदै जान्छ, त्यति बेसी त्यसले तपाईँको अन्तस्करणमा ज्योति ल्याउन सुरु गर्छ। जब अन्तस्करणमा ज्योति ल्याउन सुरु गर्छ, अब तपाईँको सुध्रिने एरिया कुन सुध्रिनु पर्ने रहेछ, कुन छोड्नु पर्ने रहेछ, कसरी अगाडि बढ्नु पर्ने रहेछ, तपाईँभित्र के असल कुराहरू रहेछ, त्यो सबै कुरा तपाईँ आफैले चाल पाउन सुरु गर्नुहुनेछ। अनि कसैले तपाईँलाई जाँचिरहनु पर्ने छैन, तपाईँले आफ्नो जाँच आफै गर्नुहुनेछ। आमेन। अनि तपाईँभित्र उत्साह हुनेछ, किनभने जब ज्योति प्रवेश गर्छ अन्धकार आफै हट्दै जान्छ। ज्योतिको एउटा क्वालिटी हुन्छ, उसले चाहिँ सिर्कुना लिएर लट्ठी लिएर बल गर्नु पर्दैन। जब स्विच अन हुन्छ र ज्योति प्रवेश गर्छ, भित्रको अन्धकार सबै हटेर जान्छ। अनि तपाईँ र म भित्र थुप्रो किसिमको अन्धकारहरू हुनसक्छ। जब परमेश्वरको वचनको प्रकाश त्यहाँभित्र पस्छ, त्यो अन्धकार आफसे आफ हटेर जान्छ। आमेन। अनि त्यस पछाडि हामी संसारको हिसाबले सोच्न सुरु गर्छौँ, परमेश्वरको हिसाबले हामी सोच्न सुरु गर्छौँ, बाइबलको हिसाबले हामी सोच्न सुरु गर्छौँ। हामी भित्र पनि ज्योति प्रवेश हुन्छ। अर्को महत्त्वपूर्ण के हुन्छ, जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ, परमेश्वरको वचनलाई मनन गर्दै गर्दाखेरि अर्को महत्त्वपूर्ण कुरा के हुन्छ तपाईँ भित्र भन्दाखेरि सत्यता प्रवेश गर्छ। किनभने सत्यले यिनीहरूलाई धुनुहोस् र तपाईँको वचन सत्य हो भन्छ बाइबलमा। आमेन। सत्य प्रवेश गरिसकेपछि के हुन्छ? सत्यले तपाईँलाई स्वतन्त्र पार्छ। ट्रुथ, तपाईँले वास्तविकतालाई जान्नु सुरु गर्छ। अनि त जति बेसी वास्तविकतालाई जान्नुहुन्छ त्यति बेसी तपाईँ स्वतन्त्र हुँदै जानुहुन्छ। आमेन। अर्को महत्त्वपूर्ण कुरा के पस्छ भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वर वचन चाहिँ बिउ हो भन्छ। वचन चाहिँ बिउ हो। सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा नि चङ्गाई तपाईँ र मेरो जीवनमा बग्नुपर्छ भने त्यो वचनको बिउ पस्नुपर्छ। अगमबानी बग्नुपर्छ भने वचनको बिउ पस्नुपर्छ। पवित्रता बग्नुपर्छ भने वचनको बिउ पस्नुपर्छ। अनि तपाईँ र मेरो जीवनमा समृद्धि आउनुपर्छ भने वचनको बिउ पस्नुपर्छ। प्रेम बग्नुपर्छ भने त्यो वचनको बिउ हामीभित्र प्रवेश गरेपछि मात्रै त्यो बाहिर निस्किने कुरा हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा जति बेसी ईश्वरीय बीजहरू प्रवेश गर्दै जान्छ त्यति बेसी त्यो कुराहरू बाहिर प्रकट हुँदै जान्छ। समस्या चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ वचनलाई दिमागमा लगाएर जबरजस्ती हामी हाम्रो जीवनमा लागू गर्नु खोज्यौँ भने हामी जिन्दगीभरि असफल मान्छे हुन्छौँ। जब हामी परमेश्वरको वचनलाई सुनेर मनन गरेर हाम्रो आत्मामा स्पिरिटमा हामी लगाउँछौँ, त्यो नेचरमा परिणत भइसकेपछि नि पवित्र जीवन चाहिँ सजिलो जीवन हुन्छ। आमेन भन्नुहोस् न, मसँग भन्नुहोस् ल, holy life is jolly life. सुन्नुहोस् है, पवित्र जीवन चाहिँ नि आनन्दको जीवन हो वास्तवमा। तर वचनको सत्यता, वचनको बीजभित्र नपसेको कारणले गर्दाखेरि नि धेरैजना व्यक्तिलाई पवित्र जीवन जिउनु गाह्रो परिराखेको हामी देख्छौँ। अलिक घाम बढ्दै गरेको अनुभव हुँदैछ मलाई र मैले कोट फुकाल्नु पर्ने भयो। सबैभन्दा पहिलो कुरा नि प्रियहरू, तपाईँलाई चाहिँ वचनले भरिएको अगमबानी, अथवा जब कोही पनि व्यक्तिले तपाईँलाई अगमबानी गर्छ अथवा वचन प्रचार गर्छ, कुनै पनि गर्छ, every word should be filled with the word of God. परमेश्वरको वचनले भरिएको कुराहरू, परमेश्वरको वचनबाट निस्केको प्रकाशहरूले मात्रै तपाईँलाई के गर्छ भन्नुहोस् त, निराश अवस्थाबाट जीवन दिन्छ। आमेन। दोस्रो नम्बरमा त्यहाँ के लेखेको त्यस सन्दर्भमा हामी हेर्दैछौँ, the prophecy of hope. अगमबानी, यस्तो किसिमको अगमबानीले तपाईँलाई उत्साह दिन्छ जुन अगमबानी चाहिँ आशाको अगमबानी होस्। यहाँनिर म यसरी तपाईँको बिचमा यहाँ 5 पदलाई पढ्न चाहन्छु। यी हाडहरूलाई परमप्रभुको यो बाणी छ, म तिमीहरूलाई सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। आमेन। हेर्नुहोस् है, तपाईँ निराश हुनुहुन्छ भने चाहिँ यस्तो किसिमको अगमबानी, यस्तो किसिमको वचनको जीवनमा केलाई लिएर आउँछ भन्नुहोस् त? आशालाई लिएर आउँछ। के भन्दैछ भन्दाखेरि चाहिँ अब ए सुकेको हाडहरू हो, तिमीहरू अलिक पछाडि कुहिएर खतम हुन्छौ भन्ने खालको अगमबानी होइन। कस्तो खालको अगमबानी रहेछ भन्नुहोस् त? यी हाडहरूलाई परमप्रभुको यो बाणी छ, म तिमीहरूलाई सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। आमेन। सुन्नुहोस्, अब तपाईँले अगमबानी पनि यस्तो किसिमको अगमबानी सुन्नु, ए सुकेको हाड हो, तिमीहरू अब कुहिनु मात्रै बाँकी छ भन्ने किसिमको अगमबानी सुन्नुभयो भने तपाईँ के हुनुहुन्न? के हुनुहुन्न भन्नुहोस् त? निराशा अवस्थाबाट माथि आउनुहुन्न। तपाईँ सुकेको हाड होला, तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँमा परमेश्वरले सास हाल्नु आँट्नु भएको छ। आमेन, आमेन भन्नुहोस् न हौ। आमेन। शङ्का नगर्नुहोस् न भने जस्तो भइसक्यो। आमेन। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा। अब यो अगमबानी पनि सुन्नुहोस् है, हामीले अब यो खालको अगमबानी बोल्यो भनेदेखि साह्रै मान्छेहरू उत्साहित हुँदैन। कस्तो खालको तपाईँलाई परमेश्वरले सुन्नुहोस् है, भोलिको दिनमा खालि तपाईँ जागृत हुने मात्रै होइन, मसँग भन्नुहोस् ल, म चाहिँ जागृत हुनुको लागि मात्रै होइन, जागृत गराउनुको लागि पनि यहाँ छु। सालैपछि आउने, जागृत हुने, सेलाउने, जागृत हुने अनि सेलाउने चक्रबाट यो सालदेखि म बाहिर निस्किन्छु। अबदेखि उसो म जागृत हुनुको लागि मात्रै होइन, जागृत गराउनुको लागि पनि खडा हुनेछु। अब सुन्नु चाहिँ यहाँनिर तपाईँ जागृत हुन चाहनुहुन्छ भने पनि यस्तो किसिमको अगमबानी सुन्नु भने तपाईँ जागृत हुनुहुन्न। जस्तो भन्नाले अब परमेश्वरले तिम्रो दाँत भाँचिदिनुहुन्छ, परमेश्वरले तिम्रो भुँडी फुटाइदिनुहुन्छ, परमेश्वरले तिम्रो के सबै केसहरू उडाएर तक्लो बनाउनुहुन्छ भन्ने किसिमको अगमबानी तपाईँले सुन्नुभयो भनेदेखि चाहिँ तपाईँ निराश मान्छेको लागि चाहिँ त्यो उत्साह दिँदैन। तपाईँ उत्साहित हुनुपर्छ भने चाहिँ जीवनको अगमबानी सुन्नुपर्छ, आशाको अगमबानी सुन्नुपर्छ। आमेन, आमेन। त्यही भएको कारणले गर्दा सुन्नुहोस् है, पहिलो कोरिन्थी 4को, पहिलो कोरिन्थी 14को 3मा सुन्नुहोस् है, नयाँ नियमको अगमबानी तपाईँले देख्नुहुन्छ। पहिलो कोरिन्थी 14को सुन्नुहोस् है, 14को 3मा, तर अगमबानी बोल्नेले मानिसहरूको सुधार एक ठाउँमा भनेको, त्यस पछाडि साहसको कुरा, शान्तिको कुरा र सान्त्वनाको कुरा बोल्छ। मसँग भन्नुहोस् त, अगमबानीले सुधार, शान्ति, साहस र सान्त्वना ल्याउँछ। जब यो कुरा भएको अगमबानी म सुन्छु, मेरो अवस्थाहरू परिवर्तन हुनेछ अवश्य पनि। भन्नुहोस् त, सुधारको अगमबानी चाहिन्छ, तर 3 डबल बेसी चाहिँ शान्तिको, साहसको, सान्त्वनाको अगमबानी चाहिन्छ। तपाईँले पुरानो नियममा हेर्नुभयो भने चाहिँ, यर्मियाको किताबमा हेर्नुभयो भने चाहिँ कम्ती छ पोजिटिभ अगमबानी, थोरै छ। एकछिन यर्मिया 1:10 हेर्नुहोस् है, यर्मिया 1:10मा चाहिँ यर्मियालाई चाहिँ यस्तो खालको अगमबानी बोल्नु पठाएको थियो, हेर, उखेल्नलाई, भत्काउनलाई, नाश गर्नलाई, भताभुङ्गा पार्नलाई अनि बनाउन, अनि मात्रै अन्तिममा दुईटा शब्द बनाउन र स्थापित गर्नलाई मैले आज तँलाई जाति जाति र राज्यहरूमाथि नियुक्त गरेको छु भनेर यर्मियालाई भन्छ। पुरानो नियममा चाहिँ के को लागि अगमबानी आउँदो रहेछ भन्नुहोस् त? उखेल्नुलाई भन्नुहोस् न, उखेल्नु भन्नुहोस् त, उखेल्नु, भत्काउनु, नाश पार्नु, भताभुङ्गा पार्नु। नयाँ नियममा चाहिँ भन्नुहोस् त, साहस, सुधार गर्नु, सान्त्वना दिनु, शान्ति दिनु, उत्साह दिनु अगमबानी आउँदो रहेछ। आमेन, आमेन। त्यो भएको कारणले गर्दाखेरि सुन्नुहोस् है, अब मान्छेहरू तपाईँले दुई किसिमले नै मान्छे केही समय त अगाडि कुद्छ, दुई किसिमले मान्छेहरू अगाडि कुद्न चाहन्छ। एक किसिमको मान्छेहरू चाहिँ कुद्न दौडिन्छ, के को कारणले दौडिन्छ भने नि पछाडिबाट कुकुरले खेदेको कारणले गर्दा दौडिन्छ। एक किसिमको मान्छेहरू कुकुरले खेद्यो भनेर दौडिने किसिमको मान्छे हुन्छ भने एक किसिमको मान्छेहरू चाहिँ ओलम्पिकमा कप जित्नको लागि कुद्नेहरू हुन्छन्। दुई किसिमले मान्छेहरू, एउटा चाहिँ उद्देश्य प्राप्त गर्नको लागि कुद्नेहरू हुन्छन्, एउटा चाहिँ डरले कुद्नेहरू हुन्छन्। जब तपाईँ र म सान्त्वना सुधारको अगमबानी बोल्नु सुरु गर्छौँ, तब परमेश्वरले त्यो सुन्नुभयो, तपाईँले उद्देश्यलाई प्राप्त गर्नुहुन्छ। तर तपाईँले डेस्टिनीलाई प्राप्त गर्नुहुन्छ। तर जब तपाईँलाई कुकुरले खेदेको जस्तो तरिकाले हामी भन्नु सुरु गर्छौँ, तब तपाईँ भाग्नु त केही क्षण अगाडि भाग्नुहुन्छ, तर किन भाग्नुहुन्छ भन्नुहोस् त? कुकुरले खेदेको कारणले गर्दा भाग्नुहुन्छ। अनि हाम्रो जिन्दगीलाई चाहिँ नि समस्यादेखि भागेर कुद्ने जिन्दगी होइन, दण्ड आउँछ भनेको कारणले गर्दा प्रभुमा राम्रो हुनु खोज्ने कुरा होइन, नर्कमा पो जान्छु कि भनेर हामीले आफ्नो जिन्दगीलाई सुधार्ने कोसिस गर्ने होइन। प्रियहरू, त्यो छँदैछ, तर तपाईँ र म चाहिँ हाम्रो असल जीवन चाहिँ परमेश्वरको प्रेममा उत्प्रेरित भएर हामीले असल जीवन जिएको हुनुपर्छ। आमेन, आमेन। एउटा उद्देश्य बोकेर हामीले असल जीवन जिएको हुनुपर्छ। यो चाहिँ कस्तो किसिमको अगमबानी ल्याउँछ भन्दाखेरि सान्त्वनाको अगमबानीले, सुधारको अगमबानीले, आमेन, साहसको अगमबानीले, सान्त्वनाको अगमबानी ल्याउँछ। अनि परमेश्वरको वचन हामीले सुन्दै गर्दाखेरि जब तपाईँले नयाँ नियम पढ्नु सुरु गर्नुहुन्छ नि, जब तपाईँले नयाँ नियमलाई मजाले थरोली पढ्नु सुरु गर्नुहुन्छ, तपाईँले साहसको कुरा त्यहाँ पाउनुहुन्छ, सान्त्वनाको कुरा त्यहाँनिर पाउनुहुन्छ, उत्साहको कुराहरू पाउनुहुन्छ, अनि त्यहाँ सुधारको कुरा पनि छ। आमेन, आमेन। सुन्नुहोस्, यो कुराहरू जब तपाईँले सुन्नुहुन्छ नि, त्यसले तपाईँको जीवनको हाडै हाड भएको अवस्थाबाट परमेश्वरले तपाईँलाई जागृत गराउनुहुन्छ। आमेन। अर्को महत्त्वपूर्ण कुरा, सम्बन्ध सुधार र बलियोपना ल्याउने अगमबानी। तपाईँले अर्को महत्त्वपूर्ण कुरा, म तपाईँलाई यहाँनिर फेरि पनि इजिकलको किताबमा फेरि पनि लान चाहन्छु। इजिकलको किताबमा लाँदै गर्दाखेरि तपाईँले 6, 7, 8 म तपाईँहरूको अगाडि पढ्नेछु। यहाँनिर इजिकल 37 को 6, 7, 8 मा यसरी लेखेको हामी पाउँछौँ। म तिमीहरूलाई नसाहरूले भरिदिनेछु, तिमीहरूमा मासुले भरिनेछ र छालाले ती मासुलाई ढाकिनेछ र तिमीहरू सास हालिदिनेछु। 7 र 8, 6 अनि उता तल 7 र 8, अलिकति 6 पढेँ मैले, 7। उहाँले आज्ञा गर्नुभए चाहिँ अगमबानी कहन लागे। औ जब मैले अगमबानी गरेँ तब त्यहाँ हुरुरु आवाज आयो र ती हाडहरू एक अर्कासँग जोडिन लागे। औ मैले हेर्दा हेर्दै तिनमा नसा भरिए, तिनमा मासु भरिए, औ तिनीहरू छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। अब यहाँनिर म एउटै शब्दलाई मात्रै प्रयोग गर्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरू नसाले भरिए। तिनीहरू, मसँग भन्नुहोस् त, तिनीहरू नसाले भरिए। त्यो नसाले भरिए भनेको चाहिँ रक्सी खाएर नसा लागेको होइन है, शरीरमा हुने नसा, हाम्रो भित्र भएको नसाले भरिए भने तिनीहरू नसाले, नसाको अर्थ के हुन्छ भन्दै गर्दाखेरि सुन्नुहोस् है, सम्बन्ध एकछिनको लागि तपाईँको ब्रेनदेखि तपाईँको तल तलसम्म रक्त सञ्चार गर्ने अनि तपाईँ यहाँको सबै सूचनाहरू ब्रेनसम्म लाने काम कसले गर्छ भन्नुहोस् त? नसाले गर्छ। भन्नुको मतलब चाहिँ नसाको अर्थ, डाइरेक्ट अर्थ, आत्मिक अर्थ चाहिँ के हुन्छ? नसाले भरिनुको अर्थ भनेको चाहिँ सम्बन्धले भरपुर हुनु हो। अनि त्यो सम्बन्ध चाहिँ परमेश्वरसँगको सम्बन्ध र त्यो सम्बन्ध चाहिँ विश्वासीहरूको सम्बन्ध। अनि जब यस्तो किसिमको वचन, मैले अगमबानीको कुरा गर्दा गर्दा परमेश्वरको वचन भन्दैछु, अनि यस्तो किसिमको वचनद्वारा, यस्तो किसिमको अगमबानीद्वारा मात्रै हामी उत्साहित हुन्छौँ, जुन अगमबानीले तपाईँ र मलाई परमेश्वरको सम्बन्धमा गइरहन्छ, परमेश्वरको सम्बन्धभित्र गइरहन्छ, अथवा त्यो अगमबानीले मात्रै हामीलाई परमेश्वरको सम्बन्धभित्र गइरहन्छ, जुन अगमबानीद्वारा परमेश्वरको प्रेम के हुन्छ, उजागर हुन्छ, परमेश्वरको प्रेम प्रकट हुन्छ। अथवा त्यो वचनले मात्र तपाईँ र मलाई परमेश्वरको गहिराइमा लान्छ अथवा परमेश्वरसँग सम्बन्धमा लान्छ, जुन वचनले चाहिँ परमेश्वरको प्रेमलाई के गरिदिन्छ, प्रकट गर्छ। जति बेसी हामी परमेश्वरको प्रेमलाई हामी बुझ्छौँ, त्यति बेसी, सुन्नुहोस् है, त्यति बेसी हामी के हुन्छौँ भन्नुहोस् त, हामी सम्बन्धमा गहिरो हुँदै जान्छौँ। आज प्रियहरू, मण्डलीमा तपाईँ र मैले सबैभन्दा बेसी हामीले बुझ्नुपर्ने, हामीसँग हुनुपर्ने प्रकाश भनेको परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। तपाईँले हेर्नुभयो भने यूहन्ना 3:16 चाहिँ बाइबलको मुटु हो, केन्द्र हो, सेन्टर हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर त्यसले के पाओस् अरे? अनन्त जीवन पाओस्। अलिकति बिचमा आफ्नो एकलौटे पुत्र दिनुभयो, छोडिएको छ, तपाईँले आफै मिलाउनु होला। ओके, तर के भइराखेको छ भन्दै गर्दा सुन्नुहोस् है, मैले तपाईँलाई भन्नु खोजेको चाहिँ कुरा के हो भने तपाईँ र मेरो जीवनमा जति बेसी हामीमा परमेश्वरको प्रेमको विषयमा हामी जान्दछौँ, त्यति बेसी हामी परमेश्वरलाई पनि प्रेम गर्न सक्छौँ अनि मानिसहरूलाई पनि हामी प्रेम गर्न सक्छौँ। आमेन, आमेन। सुन्नुहोस् है, जबसम्म तपाईँभित्र परमेश्वरको प्रेम जागृत हुँदैन, जबसम्म तपाईँ मण्डलीप्रतिको प्रेम तपाईँमा जागृत हुँदैन, तबसम्म तपाईँ आफै पनि डिस्करेज हुनुहुन्छ। मसँग भन्नुहोस् ल, जोसँग प्रेम छैन उनीहरू निराशवादी मानिसहरू हुन्। उनीहरू जहिले पनि निराश भइरहन्छन्, किनभने उनीहरूसँग मानिसहरूलाई दिनको लागि प्रेम हुँदैनन्। सुन्नुहोस्, आज तपाईँले यसो अनुहार हेर्नुहोस्, जो व्यक्ति बेसी निराश हुन्छ त्यो व्यक्ति बेसी रिसाउँछ।
अनि जो व्यक्ति बेसी रिसाउँछ त्यो व्यक्ति घरिघरि के भइरहन्छ भन्नुहोस् त? निराश भइरहन्छ। अनि उसँग परमेश्वर मानिसहरूलाई पनि परमेश्वरलाई पनि दिनुपर्ने प्रेम हुँदैन प्रियहरू। अनि यो प्रेम चाहिँ कसरी हामी प्राप्त गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ प्रकाशद्वारा प्राप्त गर्छौँ। केद्वारा प्राप्त गर्छौँ? प्रकाशद्वारा। किन भन्दाखेरि चाहिँ कसरी प्रकाशद्वारा भन्ने कुरा तपाईँलाई म बताउन चाहन्छु भन्दै गर्दाखेरि चाहिँ तपाईँले बाइबलमा हेर्नुभयो भने रोमी 5:5 यसरी लेखेको तपाईँ पाउनुहुन्छ, आशाले निराशा गराउँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा उहाँले हामीमा परमेश्वरको प्रेम के गरिदिनु भएको छ? खन्याउनु भएको छ। के भन्छ बाइबलले? परमेश्वरको प्रेम खन्याउनु भएको छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेम परमेश्वरले खन्याउनु भएको छ। अब तपाईँ र म परमेश्वरको प्रेम विहीन होइन, तर परमेश्वरको प्रेम हामीमा छ भन्ने कुरा हामीले थाहा नभएको कारणले गर्दा हामीबाट परमेश्वरको प्रेम प्रकट हुँदैन। अनि परमेश्वरको प्रेम प्रकट नभएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी जहिले तहिले निराश भइराखेका छौँ। नसाले भरिनु, त्यो सुकेको हाडमाथि नसा आउनु एकदमै जरुरी छ। त्यो सम्बन्धहरूले त्यो हाडहरूलाई भर्नु, त्यो हामीभित्र भएको निराशपनहरूलाई प्रेमको टुसा पलाउनु एकदमै महत्त्वपूर्ण कुरा छ। अनि जति बेसी तपाईँले प्रेम गर्नु सुरु गर्नुहुन्छ मान्छेलाई, त्यति बेसी तपाईँ उत्साहित हुन सुरु गर्नुहुन्छ। आमेन। तपाईँले कसरी प्रेम गर्नु सुरु गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ you start giving something and you start loving something somebody. जब तपाईँले केही कुरा दिनु सुरु गर्नुहुन्छ तब तपाईँले कसै व्यक्तिलाई प्रेम गर्नु सुरुवात गर्नुहुन्छ। त्यही भएकोले गर्दाखेरि बाइबलले यसरी भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो। आमेन। ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर त्यसले के पाओस् अरे? अनन्त जीवन पाओस्। म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि जति बेसी तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रकाश तपाईँलाई थाहा हुन्छ, त्यति बेसी तपाईँ उत्साहित हुनुहुन्छ। आज धेरैजना मान्छे एक्लो भएको कारण, धेरैजना मान्छे निराश भएको कारण, धेरै मान्छेहरू चाहिँ झुन्डिएको कारण, धेरैजना मान्छेले विभिन्न किसिमको नराम्रो विषहरू खाएको कारण चाहिँ के हो भन्दाखेरि ऊ एक्लो भएको महसुस गरेर हो, उसलाई कसैले पनि प्रेम गर्दैन भन्ने कुराको महसुस भएर पनि उसले त्यस्तो कामहरू गरिराखेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, जति बेसी तपाईँलाई प्रेम गर्ने कोही व्यक्ति हुनुहुन्छ जसले कसैले पनि कहिले पनि धोका दिनुहुन्न भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ, त्यति बेसी तपाईँ उत्साहित हुनुहुन्छ, त्यति बेसी तपाईँ जागृत हुनुहुन्छ। आमेन। जागृति चाहिँ नि तपाईँले विचार गर्नुहोस् त, जागृति भन्ने कुरा चाहिँ नि अब जवान तपाईँ हुनुहुन्छ, अनि तपाईँको कसैसँग अफेयर छ अरे, ल तपाईँहरू छैन एकछिन ल, तर छ अरे उदाहरणको लागि तपाईँको अफेयर छ अरे, अनि त्यो अफेयर भएको मान्छेले तपाईँलाई भेट्नुको लागि फल्ना रेस्टुरेन्टमा खाजा खाउँ भनेर बोलाएको छ अरे। आमामा, तपाईँको अनुहारै अर्को हुन्छ, तपाईँको उत्साहै अर्को हुन्छ, तपाईँको चडक भडकै अर्को हुन्छ। आमा उस्तै आमा बाउ हो भने अघि चाल पाउँछ, ओइ त कहाँ जाँदैछस् भनेर ट्यापै पक्रिन सक्ने खालको तपाईँको हाउभाउ हुन्छ। किनभने कसैले तपाईँलाई प्रेम गर्छ भन्ने कुरा थाहा पाएर त्यो मान्छेले बोलाउँदैछ भन्ने थाहा पाएको कारणले गर्दा तपाईँको जीवनमा उत्साह अर्को हुन्छ। त्यो व्यक्तिले धोका पनि दिनसक्छ, त्यो व्यक्ति गलत पनि हुनसक्छ, त्यो व्यक्तिले तपाईँको जिन्दगीलाई नष्ट पनि पार्न सक्छ। तर यस्तो व्यक्ति छ जसले तपाईँलाई प्रेम गर्नुहुन्छ र जीवनमा कहिले पनि धोका दिनुहुन्न, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। जसको प्रेममाथि तपाईँले पूर्ण रूपमा भरोसा गर्नु सक्नुहुन्छ। यस्तो परमेश्वरको प्रेमलाई तपाईँले जति बेसी प्रकाश पाउनुहुन्छ त्यति बेसी तपाईँ उत्साहित हुनुहुन्छ। तपाईँले विचार गर्नुहोस्, प्रभुमा उत्साहित व्यक्तिहरू हरेक परमेश्वरको प्रेम जानेको व्यक्तिहरू हुन्। आमेन, आमेन। अनि जति बेसी तपाईँले परमेश्वरको प्रेमलाई जान्दै जानुहुन्छ त्यति बेसी तपाईँको उत्साहहरू अझै नयाँ, अझै नयाँ, अझै नयाँ हुँदै जान्छ। किनभने प्रेम चाहिँ कहिले पनि सकिँदैन र कहिले पनि पुरानो हुँदैन। आमेन। यो संसारकै मान्छेलाई थाहा छ पुरानो हुँदैन माया भन्ने गीत गाउँछ होइन उनीहरूले। त्यो संसारको प्रेम त पुरानो हुँदैन भने हाम्रो परमेश्वरको प्रेम कहिले पुरानो हुने खालको छ? छैन। यो प्रेमलाई जब तपाईँले बुझ्नुहुन्छ नि तपाईँ कहिले पनि निराश हुनुहुन्न, तपाईँ जहिले पनि जागृत हुनु। अब हामी उठ्नेछौँ, नाच्नेछौँ भनिरहनु पर्दैन तपाईँलाई, किनभने तपाईँ परमेश्वरको खातिर तपाईँ नाच्नुहुन्छ, तपाईँ उठ्नुहुन्छ, तपाईँ हलचल गर्नुहुन्छ। आमेन। दाउदलाई नि आराधनाको अगुवाले दाउद राजाज्यू अब हामी नाच्नेछौँ भन्नु थालेपछि ऊ नाच्नु थालेको होइन। दाउद यस्तो डरलाग्दो बिन्दास नाचेछ कि आमामामा, उसको बाहिरी वस्त्र पुरै निर्वस्त्र भएको होइन, उसको बाहिरी वस्त्र चाहिँ झरेको थाहै पाएनछ। अनि राजाको लागि त्यो होइन हाफ प्यान्ट मात्रै लाएर नाच्नु चाहिँ सबैभन्दा ठुलो शरमको कुरा भएको कारणले गर्दा श्रीमतीले शुद्ध के भन्छ उसलाई गिल्ला गरेको छ। कस्तो तरिकाले नाच्यो होला, यसो फुस्की जाने लुङ्गी लगाएको थिएन होला दाउदले।
हाम्रो त होइन, कोही कोही बेला यस्तो दिदीबहिनीले पहिला पहिला लाउने लुङ्गी त आफै पनि त्यही त्यो उसको दाउदले बाँध्ने पेटी त त्यो के भन्छ सुत्लीले बाँधेको त पक्कै पनि थिएन होला, एकपल्ट नाच्दाखेरि च्वाट्टै चुडिएर तल झर्ने खालको पक्कै पनि थिएन। राजाको वस्त्र चाहिँ झरिन्जेल नाच्नु चाहिँ ऊभित्रको उत्साहले गर्दाखेरि भएको छ। आज हाम्रो के भएको छ भन्दाखेरि मण्डलीहरूमा परमेश्वरको प्रेम सेवा, परमेश्वरको प्रेम के हो भनेर थाहा नभएको कारणले गर्दाखेरि चाबी लगाएको गुडियाले जस्तो अब 2 स्टेप यता 2 स्टेप उता, अगाडि जानुहोस् उफ्रिनुहोस्, बास नाच भयो भन्नु परेको छ यहाँनिर। तपाईँले परमेश्वरलाई ट्याक्कै प्रेम नगर्ने भनेको होइन, तपाईँसँग परमेश्वरको प्रेम छ, तपाईँले थाहा नभएको। जब त्यो कुरा तपाईँलाई थाहा छ नि, त्यसरी त्यो 16 वर्षको मान्छेहरूलाई चाहिँ तनमा मनमा लाली चढ्यो भनेको जस्तै तपाईँभित्र पनि परमेश्वरको प्रेममा त्यो लाली चढ्नु सुरु गर्छ र तपाईँ उफ्रिनु सुरु गर्नुहुनेछ, नाच्नु सुरु गर्नुहुनेछ। आमेन। सुन्नुहोस् है, अब यहाँनिर तपाईँले के भन्नुहुन्छ होला जस्तो लागेर मात्रै के पास्टर त म पास्टरै हो, अलिअलि कोही कोही ठाउँमा बोलाइहाल्नुहुन्छ र वक्ता पनि हो, तर पनि म बिन्दास नाच्दिन्छु परमेश्वरको उपस्थितिमा, किनभने म मेरो बाउको अगाडि नाच्दैछु अनि मेरो बाउ चाहिँ म नाचेको देखेर खुसी हुनुहुन्छ। आमेन। मेरो छोराको मैले एउटा डान्सै रेकर्ड गरेर राखेको छु पहिला केटाकेटीमा, पुरा नाचेको छ ऊ प्रभुको गीतमा, जे पाए त्यही नाचेको छ, तर पनि मलाई मजा लागेर मैले रेकर्ड गरेर राखिराखेको छु। प्रभु सानोमा हुँदाखेरि जति हामी बालक जस्तै भएर हामी नाच्छौँ प्रभुको उपस्थितिमा हामी स्वतन्त्र हुन्छौँ, हाम्रो बुवा चाहिँ खुसी हुनुहुन्छ। आमेन, आमेन। किनभने सुन्नुहोस् है, बाइबलले यसरी भन्छ, तेरो परमेश्वर चाहिँ तेरो निम्ति गीत गाएर रमाउनु हुनेछ भन्ने एक ठाउँमा लेखिएको छ भने अर्को ठाउँमा चाहिँ तेरो निम्ति गीत गाएर नाच्नु हुनेछ भन्ने शब्द प्रयोग गरेको छ। इभन हाम्रो निम्ति गीत गाएर हाम्रो परमेश्वर नाच्नु हुँदो रहेछ। नाच्नु चाहिँ परमेश्वरको निम्ति नाच्नु चाहिँ अश्लील होइन। परमेश्वरको अगाडि नाच्नु चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ त्यो एक किसिमको आनन्दलाई प्रकट गरेको हो। त्यो आनन्दलाई प्रकट गर्ने एउटा के हो भन्नुहोस् त, माध्यम हो। आज संसारमा विभिन्न तरिकाले विभिन्न किसिमको नराम्रो नराम्रो मुभ्सहरू, नराम्रो नराम्रो स्टेप्सहरू चालेको कारणले गर्दा नाच्ने कुरा पनि एउटा अश्लीलतामा मान्छेले पुऱ्याएको छ। तर प्रियहरू, जब हामी प्रभुमा नाच्छौँ, आनन्दित भएर पवित्रतामा हामी सजिएर जब हामी नाच्छौँ, त्यो पनि एउटा प्रेमको प्रकटीकरण हो। त्यो मान्छे मात्रै त्यसरी नाच्नु सक्छ जो मान्छेको भित्रबाट परमेश्वरको प्रेम उम्लिएर बाहिर निस्किन्छ। आमेन। ठिक छ भन्दै हुनुहुन्छ होला नाच्नेहरूले। अलग अलग तरिकाले हामी परमेश्वरको प्रेमलाई हामी के गरेको छ, प्रकट गरेको छ। मैले यहाँ तपाईँलाई भन्नु खोजेको चाहिँ कुरा के हो भने, यो परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले जबसम्म जान्दैनौँ नि, तबसम्म कुनै पनि मान्छेले तपाईँलाई उत्साहित पार्न सक्दैन। तपाईँको उत्साह, तपाईँको जागृति केही क्षणको लागि मात्रै हो, बेलुन फुलेको जस्तो हो। एउटा सानो सुई आउँछ, फेरि छ्यासै अघि कहाँ पुगेको हुन्छ थाहै हुँदैन। बेलुन फुलेको जस्तो जागृति हामीलाई चाहिएको होइन, सधैँभरि अगाडि जागृत भइराख्ने खालको हामीलाई जागृति चाहिएको। त्यो कारणले गर्दाखेरि चाहिँ रोमी 8:35 उता पावलले यसरी भनेको कुरा म तपाईँको अगाडि पढ्न चाहन्छु। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने र के सङ्कटले अथवा शारीरिक वेदनाले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले अथवा तरवारले, जस्तो लेखिएको पनि छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिन्छौँ, भेडाहरू जस्तै हामी भएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नेहरूद्वारा हामी विजयभन्दा पनि बढी छौँ। किनकि म यो निश्चय जान्दछु कि न त मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न वर्तमानका कुराहरूले, न पछि आउने कुराहरूले, न शक्तिहरूले, न उचाइले, न गहिराइले र अरू कुनै सृष्टिले हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ। आमेन। सुन्नुहोस् है, तपाईँलाई कुनै पनि कुराले सेलाउन सक्ने छैन जब तपाईँमा परमेश्वरको प्रेमको आगो बल्छ। मसँग भन्नुहोस् ल, परमेश्वरको प्रेमको आगो चाहिँ खेदोको पानीले, समस्याको पानीले, मृत्युको पानीले, इभन जीवनको पानीले, प्रधानताहरूको पानीले, सफलताको पानीले, असफलताको पानीले निभाउन सक्ने छैन। यो बलिरहने खालको आगो, यो बलिरहने खालको आगो, यो बलिरहने खालको आगो। आमेन, आमेन। सुन्नुहोस् है, जति बेसी तपाईँले बाइबल पढ्नुहुन्छ नि, त्यति बेसी तपाईँले परमेश्वरको प्रेमलाई थाहा गर्दै जानुहुन्छ। यो वचन चाहिँ प्रेम पत्र हो। यो के हो अरे भन्नुहोस् त? प्रेम पत्र हो। गीतै छ नि होइन, तपाईँलाई थाहा छ यो गीत? वचन यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको, हैन? हाम्रो एकजना रोहित सरले गीत बनाउनु भएको छ, मजाले मिठो लाग्छ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ, साइनोले पिरायो झनै पागल बनायो, ज्यान दिए तिमीलाई। म सब भनौँ ल, बरेलाई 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 ज्यान दिए तिमीलाई, बरेलाई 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 ज्यान दिए तिमीलाई। घर त मेरो यहाँ होइन बादल पारी छ, मन मेरो उड्दैछ, मुटुभरि येशूको धेरै नै माया छ, मन मेरो उड्दैछ। झन् मुटु साटौला माया पिरती बाटौला, बढ्दैछ चाहना। झन् मुटु साटौला माया पिरती बाटौला, बढ्दैछ चाहना। चौतारीमा बसेर अँगालोमा कसेर तिम्रो दिलको धड्कन सुनौला, बरेलाई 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 मन मेरो उड्दैछ। आमेन। यस्तो किसिमको वचन अथवा यस्तो किसिमको अगमबानी, जुन अगमबानीय वचन जसले परमेश्वरको प्रेमलाई उजागर गर्छ, त्यो वचनले, सुन्नुहोस् है, त्यो वचनले हामीलाई सधैँभरि जागृत गरिराख्छ। आमेन। सधैँभरि जागृत गरिराख्छ। प्रियहरू, तपाईँलाई थाहा छ उडन्त पुत्रको कथा। जब उडन्त पुत्रलाई थाहा भयो कि मेरो पिताको घरमा कति धेरै प्रशस्तता छ, बाबुको प्रशस्तताले, प्रशस्त धन सम्पत्तिको प्रशस्तताले उसलाई बाबुतिर फर्कायो। तर जब उसको बाबुको नजिक आइपुग्यो, बाबुले कुदेर गएर उसलाई अँगालो मार्यो। त्यो अँगालोभित्र उसले बाबुको प्रेमको प्रकाशलाई जान्यो। जब उसले प्रेमको प्रकाशलाई जान्यो, यति साह्रो हो कि मलाई त बाबुले नोकर को तहमा राख्छ होला, कमसेकम म नोकर सरह राख्नुहोस् भनेर आएको मान्छे के भन्दैछ त, म यो मरेको थियो, यो फेरि जीवित भएको छ। आमेन। उसले त्यो अँगालोभित्र उसले नयाँ लुगा पायो, नयाँ लुगा पायो, पुरानो कुराहरू, पुरानो लुगाहरू फेरियो। अगाडि त जुत्ता लगाएर गएको थियो, अहिले जुत्ता कहाँ बेच्यो होला, नयाँ जुत्ता पायो। अगाडि त पेटी पनि थियो, अहिले त पेटी पनि बेचेर खाइसक्यो, पेटी पनि छैन, नयाँ पेटी पायो। अगाडि त औँठी लगाएरै गएको थियो, अहिले त औँठी पनि छैन, त्यो औँठीहरू सबै कुराहरू पायो। भन्नुको मतलब चाहिँ परमेश्वरको अँगालो, पिताको अँगालोभित्र सबै कुराको रेस्टोरेसन हुन्छ। जति बेसी हामी परमेश्वरको अँगालोमा जान्छौँ, त्यति बेसी हाम्रो निराश भएको भत्किएको कुराहरू परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ। आमेन, आमेन। अनि यो सत्र, अब यो सत्रमा परमेश्वरले तपाईँ भित्रको क्रन्दनलाई सुन्नुहुनेछ, तपाईँ भित्रको चोटहरूलाई उहाँले निको पार्नुहुनेछ, किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ कतिपल्ट लड्नु भएको होला, तपाईँ कतिपल्ट थाक्नु भएको पनि होला, सायद कतिपल्ट तपाईँले पाप पनि गर्नुभएको होला, तपाईँलाई थाहा छ होला त्यो ठाउँबाट तपाईँ बाहिर निस्किँदा तपाईँलाई गाह्रो परिराखेको होला, तर परमेश्वर यहाँ हुनुहुन्छ तपाईँलाई पुरा रूपमा छुटकारा दिनको लागि। प्रियहरू, यहुदी जातिको लागि सुँगुर चराउनु, सुँगुरको कोसा खानु सबैभन्दा घिनलाग्दो कुरा थियो प्रियहरू। तर त्यो सबै कुराहरू हुँदा हुँदै पनि बाटोमा सबै लुगा फेरेर बाबु भएकोमा आयो भनेको छैन, तर अँगालोभित्र बाबुले पहिला अँगालो मारे, पहिला नुहा सुँगुर गराउँदैछस् अनि मात्रै म मोही खान्छु भनेन, पहिला नुहा अनि मात्रै म अँगालो मार्छु भनेन। पिताले पहिला अँगालो मार्नुभयो, चुम्बन गर्नुभयो, अनि सबै कुरा एक पछाडि अर्को फेर्न सुरुवात गर्नुभयो। त्यसले गर्दा तपाईँ फेरेर सबै कुरा फेरेर परमेश्वरको अँगालोमा आउने होइन, अँगालोमा आएर फेरिने हो। जब तपाईँले पाप गर्नुहुन्छ, जब तपाईँले गल्ती गर्नुहुन्छ, परमेश्वरदेखि भाग्ने होइन, परमेश्वरतर्फ भाग्ने हो। आमेन। कम टुवर्ड्स गड। परमेश्वरको अँगालोमा आउनुहोस्। परमेश्वरले तपाईँको सबै कुरा नयाँ तुल्याउनुहुन्छ। परमेश्वरले तपाईँलाई फेरि पुनर्जागृति गर्नुहुनेछ। तपाईँको सबै धुलो मैलोहरू टकटकाउनु मात्रै हुन्न, परमेश्वरले तपाईँको लुगै नयाँ बनाइदिनु हुनेछ। आमेन। त्यही लुगालाई टकटकाउने होइन, परमेश्वरले तपाईँको लुगालाई नै नयाँ तुल्याउनुहुनेछ। ए जुत्ता टालेर लगा भन्ने होइन, नयाँ जुत्ता दिनुहुनेछ। आमेन, आमेन। त्यो पुरानो औँठीलाई खार्ने होइन, नयाँ औँठी दिनुहुनेछ। आमेन। त्यो पुरानो पेटीलाई गाँठो पारेर लगा भन्नुहुन्न परमेश्वरले, नयाँ पेटी दिनुहुन्छ। यसरी परमेश्वरले ल्याउनु हुने जागृति चाहिँ सबै कुरा नयाँ हुनेछ। र र अहिले कति बज्यो होला? मलाई घडी भनिदिनुहोस् न, मैले घडी ल्याउनु बिर्सेछु। यो घडी ए ठिकै हो, यो घडी 12 बज्नु 10 मिनट हो। परमेश्वरलाई स्तुति, मसँग 10 मिनट अझै समय रहेछ। म यहाँनिर अघि अलिकति तपाईँलाई ठिकै हो, तपाईँले हेर्नुहोस् त, ठिक हो? भरे होइन रहेछ भने मलाई के त्यो बाटोमा नटोक्नु होला। र अर्को महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, सम्बन्ध सुधारको कुरा गर्छ। सम्बन्ध सुधार जहिले पनि प्रेमले। प्रियहरू, परमेश्वरले नि मान्छेसँग सम्बन्ध सुधार गर्नुको लागि नि के को सन्देश लिएर आउनुभयो भन्नुहोस् त? के को सन्देश लिएर आउनुभयो? प्रेमको। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। सम्बन्धको लागि जहिले पनि प्रेमको सन्देश इम्पोर्टेन्ट कुरा हो। अनि जब तपाईँ र मेरो सम्बन्ध सुध्रिन्छ त्यसै पनि जागृति आउँछ। पहिला पहिला के हो भने नि, हामी गल्ती गर्थ्यौँ कि गल्ती गरिसके पछाडि चाहिँ घरबाट भाग्थ्यौँ हामी। घरबाट भागिसके केटाकेटीमा घरबाट भागिसकेपछि जति रात पर्छ त्यति घरको नजिक आयो, जति रात पर्छ त्यति घरको नजिक आयो। अनि भरेबाट चाहिँ आमा बाउले कुटेर भए पनि भित्रै लगाए हुन्थ्यो जस्तो लाग्ने क्या। अनि आइज भरे राति त कुट्नु हुन्थेन फेरि, आइज भन्दै गर्दा नि एकछिनबाट फेरि सुरु भइहाल्ने जागृति, उफ्री पाफ्री गरेर फेरि पनि कहिले केही गरेको छैन भने जस्तै हुने। प्रियहरू, जब हामी साँच्चै नै सम्बन्ध सुधार हुन्छ नि, त्यहाँदेखि अगाडिको गल्तीहरू त हामीले केही गरेकै छैनौँ जस्तो हुन्छ। मेरो छोराछोरीहरू कोही कोही बेला गल्ती गर्छ र डिसिप्लिन गर्नुपर्ने हुन्छ। अनि जब हाम्रो सम्बन्ध सुध्रिन्छ नि, छोराछोरीले अगाडि उसले गरेको गल्ती, हामीले उनीहरूलाई गाली गरेको, हामीले कुटेको सबै कुराहरू बिर्सिन्छ। त्यसरी नै हामी जब सम्बन्धको पुनर्निर्माण हुन्छ, तपाईँको अगाडिको गल्तीहरू, अगाडिको कमजोरी, अगाडिको लडेको कुराहरू सबै कुराहरू फेरि पनि नयाँ हुनेछन्। आमेन। तपाईँले फेरि पनि बिर्सिनुहुनेछ। आमेन, हालेलुया। र अर्को कुरा चाहिँ यस्तो किसिमको अगमबानी जसले चाहिँ के ल्याउँछ भन्दै गर्दा थियो नि, सुन्दरता ल्याउँछ भनेर लेखेको छु। सुन्दरता, यस्तो खालको वचन जसले चाहिँ तपाईँको जीवनमा सुन्दरता ल्याउँछ। सुन्नुहोस् है, यहाँनिर म तपाईँलाई फेरि पनि लान चाहन्छु, त्यो चाहिँ कुन पदमा लान चाहन्छु भन्दै गर्दाखेरि यो 6 र 6 अनि 8 यहाँनिर यसरी लेखेको, 6 र 8 के लेखेको पाउँछ भन्दा, तिमीहरूलाई नसाले भरिदिनेछु र तिमीहरूमा मासु भरिनेछ। सुन्नुहोस् है, यहाँनिर मासु भरिनेछ भनेको छ। अनि त्यस पछाडि फेरि तपाईँलाई म 8मा लगेर जान चाहन्छु। अब मैले हेर्दा हेर्दै तिनमा नसा भरेर तिनमा मासु भरिए। दोस्रो नम्बरमा म मासु भरिए भन्ने ठाउँमा लान चाहन्छु। यो आत्मिक कुरा हो, यो दर्शनको कुरा हो। अनि आत्मिक एउटा अर्थ लाग्छ यहाँनिर। मासुले भरिनु भनेको चाहिँ तपाईँले विचार गर्नुहोस् त, तपाईँ अहिले चटक्क परेको व्यक्तिहरू हुनुहुन्छ, जवान हुनुहुन्छ, जवानीहरू हुनुहुन्छ, तपाईँको गाला भरिएको छ, अघि चटक्कैसँगले हेर्दै गर्दाखेरि जवानमा जो पनि राम्रो राम्रो ह्यान्डसम राम्री देखिन्छ। किनभने तपाईँको शरीरमा के हुन्छ भन्नुहोस् त? मासु हुन्छ, पटिलो हुन्छ, चाउरी हुँदैन। अलिक पछाडि के हुन्छ? यस्तो राम्रो गाला भएको मान्छे झिँगासँग तर्किनु पर्ने हुन्छ, कतै ठोकिएर चेप्टिएर मर्छ कि भन्ने डरले। यस्तो हाँस्दाखेरि स्याप्पै चेप्टिएर झिँगा ठहरै हुन्छ कतिपल्ट। अनि पछि पछि के हुँदै जान्छ भन्दाखेरि अब पहिला पहिला त म पनि निकै पटिलो थिएँ, अहिले अहिले पसिना तेर्सो बग्ला कि जस्तो भएको छ, हाँस्दाखेरि चाउरी पर्छ र पसिना यता जाला जस्तो भएको छ। बिस्तारै बिस्तारै सुन्नुहोस् है, त्यो सुन्दरताहरू बिस्तारै बिस्तारै हराउँदै जान्छ। त्यसले गर्दा सुन्दरता चाहिँ बिति जाने हुन्छ, हराउने हुन्छ, किनभने हाम्रो जीवनमा भएको मासुको त्यो खँदिलोपनहरू खतम हुँदै जान्छ। तर यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ अगमबानी गरेर भन् भन्दैछ, तिमीहरूमा मासुले भरिनेछ, यो सुन्दरता फर्केर आउनेछ। हामीले परमेश्वरको वचन सुन्दै गर्दाखेरि नि यस्तो किसिमले परमेश्वरको वचन पढ्नुपर्छ, यस्तो किसिमले परमेश्वरको वचनलाई बोल्नुपर्छ। आफ्नै जीवनमा कसैले बोलेन आफ्नै जीवनमा हामी आफै बोल्नुपर्छ। मसँग भन्नुहोस् त, मेरो लागि कसैले वचन बोल्दैन भने आफ्नो लागि आफै पनि बोल्नुपर्छ, आफै पनि बोल्नुपर्छ। त्यही भएकोले गर्दा भन्नुहोस् न, यहोशूलाई परमेश्वरको यो वचन सदा मनन गर्नु अनि तेरो मुखबाट उम्केर जान नदिनु भन्छ। भन्नुको मतलब भन्नुहोस् न, कसै बोल्ने भएन भने आफूले आफूलाई बोल्नुपर्छ, जसको अर्थ घोषणा हुन्छ, घोषणा हुन्छ। जागृत हुने मान्छे आफूले आफूलाई प्रचार गर्ने मान्छे हो, नत्र भने एक हप्तामा एकपल्टको वचनले हुँदैन। आमेन। सुन्नुहोस् है, सुन्दरता जब तपाईँले नयाँ नियम भर्नुहुन्छ नि, तपाईँले सुन्नुहोस् है, पुरानो नियम जब तपाईँले पढ्नुहुन्छ यसले तपाईँको कमजोरीहरूलाई भेटाउँछ। पुरानो नियमले के भेटाउँछ अरे? तपाईँको कमजोरीहरूलाई। पुरानो नियम भनेको चाहिँ नि प्रियहरू, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ स्क्यानिङ सेन्टर हो, यो चाहिँ एक्सरे सेन्टर हो। नयाँ नियम भनेको चाहिँ हिलिङ सेन्टर हो। आमेन।
तपाईँले यसो हेर्दै गर्दाखेरि तपाईँभित्र क्यान्सर लागेको छ भन्ने कुरा थाहा पायो भने तपाईँलाई कतिको मजा आउँछ? आहै, क्यान्सर हुन्छ? हुँदैन। आहै, क्यान्सर हुँदैन। तर पुरानो नियमले चाहिँ तपाईँभित्र क्यान्सर छ कि के छ त्यो पत्ता लगाउँछ, नयाँ नियमले चाहिँ उपाय यहाँ छ भनेर पत्ता लगाउँछ। किनभने सुन्दरताले भने जति बेसी तपाईँलाई न्यू टेस्टामेन्ट रेभोल्युसन हुन्छ त्यति बेसी तपाईँको जीवन तपाईँले सुन्दरतालाई भेटाउनुहुन्छ। किनभने नयाँ नियममा के भन्छ? यदि कोही क्रिस्टमा छ भने त्यो के हो भन्छ नयाँ नियमले? नयाँ सृष्टि हो। के भन्छ अरे? नयाँ सृष्टि हो। सबै पुरानो कुराहरू के भन्छ? बितिगएको छ, त्यो सबै नयाँ भइसकेको छ भन्छ। हालेलुया। भन्नुको मतलब चाहिँ पुरानो जीवनको उत्तम कुरा पनि परमेश्वरले फेरिदिनु भएको छ, अझै उत्तमबाट। नराम्रो कुरा त फेर्नै भएको छ। हालेलुया। यदि कोही क्रिस्टमा छ भने त्यो सबै कुरा के हो? के भएको छ अरे? नयाँ भएको छ। त्यो कुरा तपाईँले जब हेर्नु सुरु गर्नुहुन्छ नि वचनमा, त्यसले तपाईँको जीवनमा सुन्दरता ल्याउँछ। आमेन। कलस्सी 2:10 के भन्छ? तिमीहरू क्रिस्टमा सिद्धतासम्म आइपुगेका छौ। केमा आइपुगेका छौ अरे? सिद्धतासम्म आइपुगेका छौ। पहिलो यूहन्ना 4:17 के भन्छ? न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ, किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि यो संसारमा त्यस्तै छौँ भन्छ। आमेन, आमेन। आमामा, तपाईँले कल्पना गर्नुहोस् त, येशू जस्तो हुनुहुन्थ्यो होइन, येशू जस्तो हुनुहुन्छ। येशू अहिले कस्तो हुनुहुन्छ? येशू चाहिँ प्रकाशित वाक्यको येशू जस्तो। तपाईँ कस्तो हुनुहुन्छ अरे? प्रकाशित वाक्यको येशू जस्तो। तपाईँ कस्तो हुनुहुन्छ? प्रकाशित वाक्यको येशू जस्तो। क्रुसभन्दा अगाडिको येशू जस्तो होइन, प्रकाशित वाक्यको येशू जस्तो, शक्तिशाली, पवित्र। आमेन। परमेश्वरको स्वरूपमा। यो कुरा जब जति बेसी तपाईँ, प्रभुले भन्नुभयो म साँचो दाखको बोट हुँ, तिमीहरू चाहिँ के हो? हाँगा हो। बोट र हाँगामा के फरक हुन्छ? केमा के फरक हुन्छ भन्नुहोस् त? खालि साइजमा फरक हुन्छ। के फरक हुन्छ अरे? साइजमा फरक हुन्छ। येशू र तपाईँको भिन्नता भनेको साइजको मात्रै हो। तपाईँ ठ्याक्कै येशू जस्तै हुनुहुन्छ, येशू जत्रै चाहिँ होइन। आमेन। मसँग भन्नुहोस् ल, म ठ्याक्कै येशू जस्तै छु, तर येशू जत्रै होइन। येशू जत्रै हुनुको लागि चाहिँ म दिन प्रतिदिन बढ्दैछु। आमेन। आफै ठ्याक्कै बाउ जस्तो भएको नानी जस्तै हो तपाईँ। आमेन। ठ्याक्कै आमातिर गएछ भनेको छ, तपाईँ ठ्याक्कै येशूतिर जानुभएको छ, तर बढ्दै हुनुहुन्छ। हालेलुया। यो चाहिँ जब तपाईँले यो हेर्नुहुन्छ नि प्रियहरू, यो वचन जति बेसी हेर्नुहुन्छ त्यति बेसी तपाईँको जीवनमा सुन्दरता थपिन्छ। आज व्यक्तिको जीवनमा किन कुरूपता छ भन्दाखेरि हाम्रो वचन हेराइ खराब छ नि त। खोर्सिने खालकोहरू, अलिअलि भएको पनि लगिजाने खालकोहरू हेरेको कारणले गर्दा समस्या परेको छ। तपाईँले सुन्नुहोस्, सुधारको वचन हेर्नुपर्छ, तर तपाईँले के को वचन पनि हेर्नुपर्छ भन्नुहोस् त? तपाईँको जीवनमा उत्साह ल्याउने वचन हेर्नुपर्छ। जुन वचनले के भन्छ? तपाईँलाई नयाँ सृष्टि भन्छ। जुन वचनले तपाईँलाई पृथ्वीको नुन हो भन्छ। आमेन। नुन बन भनेको छ? छैन। तिमीहरू पृथ्वी जगतको ज्योति हो भनेको छ, ज्योति बन भनेको छैन। अलरेडी तपाईँ ज्योति हुनुहुन्छ। आमेन। यो वचन जति बेसी तपाईँले नयाँ नियमले हेर्दै जानुहुन्छ नि, त्यति बेसी तपाईँले आफ्नो सुन्दरतालाई हेर्नुहुन्छ। अनि यो नयाँ नियम चाहिँ तपाईँ र मेरो सुन्दरता देखाउने ऐना हो भने पुरानो नियम चाहिँ तपाईँ र मेरो भत्किएको बिग्रेको ठाउँ देखाउने एउटा ऐना नै हो प्रियहरू। अनि तपाईँ को हुनुहुन्छ जसले जिन्दगीमा कहिले ऐना देख्नु भएको छैन? हात उठाउनुहोस् त। अहिले म तपाईँलाई स्पोन्सर गर्छु। ऐना कहिले हेर्नु भएको छ कि छैन? छ। सुन्नुहोस् है, कस्तो किसिमको कहिले मान्छेले भन्छ नि ऐना पनि कोही कोही मान्छेले कुनै कुनै ऐना हेर्नै मान्दैन, यो ऐनाले मलाई राम्रै देखाउँदैन भन्दै फेकेको देख्नु भएको तपाईँले? चेप्टो न चेप्टो देखाउँछ। यो ऐना हेरेर लाम्चो न लाम्चो, कुनै कुनै ऐना चेप्टो न चेप्टो, एकदम चटक्कै देख्ने ऐना हेर्छौँ। अनि यो नयाँ नियम चाहिँ चटक्कै देख्ने ऐना हो। आमेन। मसँग भन्नुहोस् त, नयाँ नियम चाहिँ मलाई चिटिक्कै चटक्कै देखाउने ऐना हो। आमेन। एकजना व्यक्ति चाहिँ नि जिन्दगीमा कहिले ऐना हेरेको रहेनछ। के हेरेको रहेनछ अरे भन्नुहोस् त? ऐना हेरेको रहेनछ अरे। माछा मार्न गएछ अरे। माछा मार्न जाँदै गर्दाखेरि चाहिँ पानीले बगाएर लिएछ ऐना नि, बुडुल बुडुल गर्दै उचाल्दै लिएछ। प्लास्टिकको ऐना रहेछ। ऐना यसो ट्याप्पै टिपेर हेरेको मात्रै रहेछ, जिन्दगी बिचरा नहेरेको नि। अनि यस्तो तरिकाले रुएछ अरे, ठुलो डाको छ अरे, बाबा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्दै रुन्छ अरे। त्यो बाबा हो, त्यो को हो भन्नुहोस् त? आफै हो, आफ्नो बाउ भनेर रुँदैछ। किनभने त्यत्रै उमेरमा चाहिँ ऊ माछा मार्ने उमेरमा चाहिँ बाउ हराएको हराएकै भएको रहेछ। सायद माछुवारा थियो होला, खोलाले बगाएको थियो होला। तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर रुएर घरमा लिएर राखेछ। अनि बेला बेला बाबा भन्दै हेर्छ अरे, के गर्दै हुनुहुन्छ भन्दै हेर्छ अरे। अनि आमा र छोरीले चाहिँ, छोरीले यसो हेरेछ, बाउले त्यहाँभित्र कसलाई चाहिँ बाबा बाबा भन्छ भनेर एक दिन माछा मार्नु गएको मौका पारेर भित्र पसेर यस्तो हेरेको त छोरीले पनि कहिले नहेरेको रहेछ ऐना। सानो काले रहेछ, आमा बाबा।
बाबाले कान्छी बिहा गरेछ भनेछ अरे। स्पिड कान्छीको शब्द आउनु बित्तिकै आमा करेसाबारीमा काम गर्दै गरेको दैलोबाट पस्नुपर्ने झ्यालैबाट हाम फालेर पसेछ। अनि खोसेर यस्तो हेरेको त यति साह्रो पालेर भन्छ हो त रहेछ, त्यो पनि बुढी न बुढी भन्छ अरे आमाले। सुन्नुहोस् है। अनि त्यस पछाडि के गर्ने भन्दै गर्दाखेरि चाहिँ अब उसको पालि आमा र छोरी सौता कसैले राख्छ, उसको पालि निकालेर फ्याँकिदिएछ, आमाको पालि बाहिर फ्याँकिदिएछ। त्यही बाटो भएर एकजना जोगी, एकजना माग्ने साधु चाहिँ हिँडिराखेको रहेछ। उसले पनि कहिले ऐना हेरेको रहेनछ, ट्याप्प टिपेर यस्तो प्रणाम बाबा भनेछ उसको पालि। आज धेरै सुन्नुहोस् है, भन्नु मतलब नि आज धेरै वचनहरू पढ्छ कि मान्छेले आफ्नो लागि पढ्दैन, अर्काको लागि पढ्छ भन्नु खोजेको मैले। यसो हेऱ्यो अर्काको लागि, त्यहाँ ठाउँमा चाहिँ आफूले आफूलाई जाँचोस् भन्छ कि प्रभु भन्छ नि, अनि अर्कालाई जाँच्दै गर्नु, त्यसले अस्ति खैनी पड्काएको थियो आउँदो रहेछ नआउँदो रहेछ हेर्दै गरेको हुन्छ। मान्छेले वचन अर्काको लागि सुनिराखेको छ, मान्छेले वचन अर्काको लागि पढिराखेको छ। अनि धेरैजना वक्ताहरूले पनि वचन त्यतिखेर पढ्छ जतिखेर उसलाई वचन प्रचार गर्नु छ, अनि आफ्नो सुन्दरता कहिले देख्दैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरू जवानहरू हुनुहुन्छ, सायद तपाईँले वचन प्रचार गर्नु, हरेक व्यक्तिले वचन प्रचार गर्नुपर्छ, चाहे पुलपिटमा होस् चाहे सुसमाचार होस्, बाहिर होस् भित्र होस्, हरेक व्यक्तिले जोसँग जो जे पाएको छ त्यो चाहिँ हामीले इमान्दारसँग अरूलाई पनि दिनुपर्ने हुन्छ। आमेन। प्रभुबाट मैले जे पाएँ त्यो तिमीलाई सुम्पिदिएँ भनेको छ। हामीले पाएको कुराहरू अरूलाई सुम्पिनुपर्छ। हरेक व्यक्ति नै परमेश्वरको प्रचार गर्ने व्यक्तिहरू हो। तर त्यो चाहिँ के हो भन्दाखेरि जब पहिला आफ्नो जीवनमा एप्लाई गरेर मात्रै सप्लाई गर्नुपर्छ। आमेन, आमेन। मसँग भन्नुहोस् ल, म एप्लाई गर्छु अनि सप्लाई गर्छु। हालेलुया। म चाहिँ भन्नुहोस् त विदेश पठाउने एजेन्ट खालको विश्वासी होइन, अर्कालाई पठाउने, आफू चाहिँ टेबलदेखि नहल्लिने। हालेलुया। सुन्नुहोस् है, सुन्दरता ल्याउने अगमबानी भनेको चाहिँ नि तपाईँ र मैले वचन जब जति बेसी तपाईँमा नयाँ नियमको प्रकाश हुन्छ, नयाँ नियमभरि तपाईँले पढ्नुहोस्, मसँग समय छैन, जति बेसी तपाईँले यो नयाँ नियम, पुरानो नियम पढ्नु हुँदैन भनेको होइन, पढ्नुपर्छ। के द्वारा? मैले पुरानो नियमबाट बोल्दैछु, नयाँ नियमको प्रकाशबाट पुरानो नियमलाई हेर्नुपर्छ। नयाँ नियमको चस्माले हामीले पुरानो नियम पढ्नुपर्छ, पुरानो नियमको चस्माले नयाँ नियम होइन। आमेन भन्नुहोस् न। जवानहरूले बुझ्छ र म तपाईँहरूलाई भन्दैछु यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँले हेर्नुभयो भने त्यो चाहिँ केले भरिनुपर्छ अरे भन्नुहोस् त? सुन्दरताले भरिनु। यहाँ तपाईँले त्यो अगमबानी यशायाह 62:3 यसरी अगमबानी गरेको पाउँछौँ, तँ चाहिँ परमप्रभुको हातमा सुन्दरताको मुकुट कहलाइनेछस् भनेको त्यहाँनिर अगमबानी छ। यशायाह 61:3 तपाईँले हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भन्दा तिनीहरू चाहिँ खरानीको सट्टा फुलको माला भन्छ। खरानी परमेश्वरले हाम्रो जीवनमा लागेको खरानीहरू, त्यो खरानीको सिग्नल चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कुरूपता हो। कुरूपताबाट परमेश्वरले बाहिर निकाल्न चाहनुहुन्छ। जति बेसी तपाईँमा प्रकाश हुन्छ, नयाँ नियमको प्रकाश हुन्छ, तपाईँको आत्मिक चाउरीहरू हराउँदै जान्छ भन्नुहोस्। आमेन, आमेन। मेरो जीवनको भन्नुहोस् त, मेरो जीवनको आत्मिक चाउरीहरू चाहिँ हाम्रो प्रयासद्वारा होइन, वचनको प्रकाशको शक्तिले हराउँदै जान्छ, हराउँदै जान्छ। जति बेसी म वचनले भरिन्छु अथवा क्रिस्टको वचनले भरिन्छु, त्यति नै बेसी सुन्दरता थपिँदै जान्छ, थपिँदै जान्छ। अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन चाहन्छु, त्यो चाहिँ प्रोफेसी that brings protection. मैले यसरी भन्छु, अब त्यो अगमबानी जसले चाहिँ सुरक्षा ल्याउँछ। म सक्दैछु ल, अलिकति म यता अलिकति उता जान चाहन्छु। त्यो अगमबानी जसले के ल्याउँछ अरे भन्नुहोस् त? सुरक्षा ल्याउँछ, प्रोटेक्सन ल्याउँछ। त्यहाँनिर छालाले भरिए भन्ने शब्द प्रयोग गर्छ। छालाले भरिए, छाला भनेको त्यो चिज हो, आत्मिक रीतिले हामीले हेर्ने, शारीरिक रूपमा तपाईँले हेर्नुभयो भने पनि जसले एक ठाउँमा भएको हड्डीलाई, नसालाई, मासुलाई एक ठाउँमा एक पछाडि अर्को पुर्दै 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 आएको देख्नुहुन्छ। अनि त्यो सबै कुरालाई जोगाइराख्ने कुरा चाहिँ के हो भन्नुहोस् त? छाला हो। छाला निस्केपछि सबै कुरा बाहिर निस्किन्छ। हो, छाला चाहिँ सबै कुरालाई प्रोटेक्सन गर्ने भन्नुको मतलब चाहिँ त्यो प्रोटेक्सन चाहिँ केले ल्याउँछ भन्नुहोस् त? त्यो प्रोटेक्सन भनेको प्रार्थनाको जागृति हो। आमेन भन्नुहोस् न। त्यो प्रोटेक्सन भनेको के हो भन्दाखेरि चाहिँ नि वृद्धि प्राप्त हुन सक्ने अगमबानी हो, बुद्धि प्राप्त हुन सक्ने अगमबानी हो। तपाईँले विचार गर्नुहोस्, तपाईँले हेर्नुहोस्, सुरक्षा चाहिँ जहिले पनि प्रार्थनाद्वारा ल्याउँछ।
अनि हामीले बोल्दै गरेको वचनले, हामीले बोल्दै गरेको शब्दहरूले मान्छेको जीवनमा प्रार्थनाको कुराहरू, हामीले पढ्दै गरेको बाइबल, जति बेसी तपाईँको जीवनमा बाइबल पढ्नुहुन्छ त्यति बेसी तपाईँको जीवनमा प्रार्थनाको आगोहरू सल्केर निस्किन्छ। आमेन। जब प्रार्थनाको आगो सल्केर निस्किन्छ त्यसले के ल्याउँछ भन्दा तपाईँ र मेरो जीवनमा सुरक्षा ल्याउँछ। यहाँनिर प्रभुले पनि एकपल्ट प्रार्थनामा पनि सिकाउनु भएको छ, एकपल्ट अन्तिममा गेत्समनीको बगैँचामा सिकाउनु भएको छ, त्यो चाहिँ प्रार्थना गर्ने आज्ञा गर्नुभएको छ। यसरी प्रभुले प्रार्थनामा सिकाउनु भएको छ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस् भन्ने प्रार्थना गर्नु लगाउनु भएको छ भने तपाईँले मत्ती 26:41 हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ जाग र प्रार्थना गर र परीक्षामा नपर भनेर प्रार्थना गर्नुभयो। किन भन्दै गर्दा तपाईँले सुन्नुहोस्, यहाँनिर सबैभन्दा पहिलो कुरा चाहिँ मानिस जातिका कुन ठाउँमा पापमा गिरेको भन्नुहोस् त, कुन चाहिँ बगैँचामा? अदनको बगैँचामा। अनि अदनको बगैँचामा जब मान्छेले पाप गरे, पाप गरिसकेपछि उनीहरू बगैँचादेखि बाहिर निस्किनु पर्यो। बगैँचादेखि बाहिर निस्किसकेपछि परमेश्वर जब आउनुभयो, बगैँचामा आउनु भएन, संसारमा आउनुभयो। संसारमा आइसकेपछि मानिसहरूलाई उहाँले बटुल्नुभयो। अन्तिममा बलिदान हुने बेलामा उहाँले अर्को एउटा बगैँचामा ल्याउनु भयो। अनि बगैँचामा ल्याइसके पछाडि त्यो बगैँचादेखि उहाँ पक्राउ पर्नुभयो, किनभने मानिस पहिलोपल्ट बगैँचादेखि पक्राउ परेको थियो। अनि मान्छेलाई चाहिँ प्रभुले त्यहाँ बगैँचामा छोड्नुभयो, उहाँ चाहिँ पक्राउ परेर बाहिर निस्किनु भयो। भन्नुको त यसको यो सिग्नल थियो कि म चाहिँ बगैँचादेखि बाहिर निस्किँदैछु ताकि तिमीहरूले त्यो फेरि जीवनको बगैँचा प्राप्त गर। आमेन। म चाहिँ बगैँचादेखि बाहिर निस्किँदैछु ताकि तिमीहरूले चाहिँ त्यो जीवनको बगैँचालाई फेरि प्राप्त गर। अनि यहाँनिर त्यो बगैँचामा आइसकेपछि उहाँले भन्नुभयो, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। किनभने पहिलो बगैँचामा मान्छेले त्यही गल्ती गरेको थियो, उनीहरू जागा सचेत रहेन, परमेश्वरको वचनप्रति सचेत रहेन, अनि उनीहरूले प्रार्थना गरेन। ओ होइन, साथीले त खाउँ भन्दैछ त, खाउँ प्रभु भनेर सोधेन प्रभुलाई, अनि उनीहरू परीक्षामा गिर्यो। अनि तपाईँ र मलाई सुन्नुहोस्, तपाईँ र मेरो जीवनको सुरक्षा चाहिँ प्रार्थना हो। आमेन भन्नुहोस् न, आमेन। मेरो प्रार्थनाले भन्नुहोस् त, मेरो सम्बन्धलाई, परमेश्वरको वचनलाई, म भित्र भएको जागृतिलाई सधैँभरि सुरक्षित गरिरहन्छ। जब मेरो जीवनबाट प्रार्थनाको जीवन सकिन्छ, वचनको असर, सम्बन्धको असर सबै सकिएर जान्छ। मेरो सुन्दरताहरू पनि सकिएर जान्छ, आत्मिक सुन्दरताहरू पनि सकिएर जान्छ। प्रार्थना महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा वचन बोल्दा नभए पनि अरू बेला म प्रार्थनामा हुन्छु। कतिजना व्यक्तिको चाहिँ के हुन्छ भने वचन बोल्नु थालेपछि सुन्नेहरू प्रार्थना गर्नु थाल्छ। त्यसो नगरिदिनु होला। झैँ एकजना व्यक्ति त परमेश्वरको वचन सुन्दै गर्दाखेरि झुल्नु थालेछ, अनि एकजना साथीले यस्तो गर्दैछ, तर्सेको कारणले गर्दा तँलाई म बाहिर निस्केपछि बनाउँछु भन्छ अरे उसले। तँलाई म एकदमै एकदमै रिसा रहेछ, म तँलाई बनाउँछु है बनाउँछु अहिले भन्नु थाल्यो। अनि बिचरा पास्टर मेरो साथी हुनुहुन्छ, उहाँ पनि के गरौँ के गरौँ भएछ। अनि के भयो भाइ भनेको, सर यसले मलाई डिस्टर्ब गर्यो। के गर्यो भने यसले मलाई प्रार्थना गर्दै गरेको बेला डिस्टर्ब गर्यो भनेछ। मान्छे चाहिँ खुइ खुइ निदाइराखेको छ। अब के भन्नुभयो बिचरा पास्टरलाई पनि। अनि उहाँले भन्नुभएछ, भाइ अन्त अरूको त प्रार्थना गर्दाखेरि आँखाबाट आँसु आउँछ, तपाईँको त मुखबाट पनि निस्किँदो रहेछ भनेछ। सरले पनि थाहा पाउनु भएछ भनेर त्यहाँदेखि चाहिँ त्यस्तो खालको प्रार्थना नगरिदिनु होला भनेको। तर अरू बेला हामी निरन्तर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ जागृत भइराख्नुको लागि। आमेन, आमेन। अनि मसँग भन्नुहोस् ल, एकजना प्रार्थना गर्ने व्यक्तिले मात्रै प्रार्थनाको आगो सल्काउन सक्छ। चाहे उसले प्रार्थना गरेर होस्, चाहे वचन बोलेर होस्, उमा भएको आगो चाहिँ अर्को व्यक्तिमा सल्किन्छ। म जवान हो भन्नुहोस् न, त्यो पनि जोसिलो हो भन्नुहोस् न। त्यसले गर्दा म चाहिँ पानी छम्किने होइन, आगो सल्काउने जवान हो। म भित्र प्रार्थनाको आगो सल्काउँछु अनि त्यही आगो अरूलाई पनि सल्काउँछु। आमेन। अर्को कुरा भनिसकेपछि म यसलाई बन्द गर्न चाहन्छु। अनि अर्को नम्बरमा चाहिँ के हो, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो, प्रार्थनाको आगो मात्रै होइन, हाम्रो जीवनमा चाहिएको चाहिँ पवित्र आत्माको आगो पनि हो। आमेन। त्यस पछाडि त्यो सबै कुरा एउटा मान्छे भयो, मान्छे भयो तर जीवित भएको छैन। सुन्नुहोस् है, त्यहाँनिर जीवित भइसकेको छैन। मान्छेको आकार चाहिँ त्यहाँनिर भयो, त्यो सुक्खा हाडमा नसाले भरियो, हड्डीहरू एक ठाउँ आयो, नसाले भरियो, नसाले भरिसकेपछि के भयो त्यहाँनिर मासु लाग्यो, मासु भइसकेपछि छाला लाग्यो, छाला पछाडि के आयो भन्नुहोस् त, त्यहाँनिर मान्छे त भयो तर ऊ जीवित छ, जीवित छैन। अनि त्यस पछाडि पवित्र आत्मालाई हावालाई आज्ञा गर भनेछ, हावालाई आज्ञा गरिसके पछाडि चाहिँ त्यहाँनिर पवित्र त्यो हावा आइसकेपछि त्यो जीवित भए। अनि अन्तिममा तपाईँले हेर्नुभयो, म तिमीहरूमाथि पवित्र मेरो आत्मा खनाइदिनेछु र तिमीहरू जीवित हुनेछौ। आमेन। मसँग भन्नुहोस् ल, एउटा मण्डली जवान पास्टर, अगुवा, आमाहरू, बाबुहरू त्यतिखेर मात्रै जीवित हुनेछन् जतिखेर ऊभित्र पवित्र आत्माले काम गर्नु सुरुवात गर्नुहुन्छ, काम गर्न सुरुवात गर्नुहुन्छ, भित्र पस्नुहुन्छ। अनि जिउँदो व्यक्ति चाहिँ बढ्छ, परिवर्तन हुन्छ। आमेन। यदि मेरो जीवन परिवर्तन हुँदैन भने म जिउँदो छैन भन्ने कुरा को प्रमाण हो। यदि मेरो जीवन बढ्दैन भने म सड्दैछु भन्ने कुराको प्रमाण हो। पवित्र आत्माले मात्रै हाम्रो जीवनलाई सजीव बनाउँछ, जीवित बनाउँछ। आमेन। अब बाँकी हामी दोस्रो सेसन सुन्नेछौँ र।